Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
के छ भने नि राजबाबु, अब यस्तो छ क्या, अब फिल्मको बेलामा सपोर्ट गर्ला भनेर बोलायो, खालि 61 लाख 61 लाख भनेर हैरानी पार्यो। माग्ने राजालाई त सिधै माग्ने बनाउला जस्तोको त धन्य फिल्मले कमायो। यो माग्ने बुढा फेरि कहाँबाट आएछन् आएछन् भन्ने नि सक्दै सकिन्न। अनि
दाइ म अब चाँडै नै बिहा गर्छु भनेको। अनि मैले आज बोलाएको कारण पनि यो हो क्या, सुन्दर खनालले बिहा गर्छु भनेको थियो योभन्दा अगाडिको प्रोग्राममा।
चाँडै बिहे गर्छु त भनेको
भ्यालेन्टाइन्स डे आइसक्यो, अब चाहिँ केटोले खोज्यो।
गरिसक्यो कि
अनि कलाकारहरू राजनीतिमा आउनु हुँदैन भन्ने भनाइ हो।
कलाकारितामा एक्टिभ भइराखेको छ भने चाहिँ नआएको राम्रो मलाई चाहिँ नलागोस्। म स्वतन्त्र हो,
यसो भनिराख्दा एक्लो हुन्छ जस्तो लाग्दैन, किनभने तपाईँकै सहकर्मीहरू पनि चुनावमा लागिराख्नु भएको छ।
मैले कला बेच्नुपर्छ, मैले हरेक पार्टीलाई रोस्ट गर्नुपर्ने हुनसक्छ, हरेक पार्टीलाई झकझक्याउनु पर्ने हुनसक्छ। अहिले मैले एउटा पार्टीलाई सपोर्ट गरेँ भने चाहिँ भोलि त्यो पार्टीलाई जोक गर्दै गर्दा चाहिँ यो बायस थियो भन्ने नदेखियोस्।
तपाईँको त्यस्तो एउटा उम्मेदवारको नाम भन्न सक्नुहुन्छ जो चाहिँ जितोस् नै जितोस् क्या हुनुहुन्छ?
अहिलेको समयमा त बालेन शाह नै हुनुहुन्छ।
बालेन शाह। को चाहिँ त्यस्तो हुनुहुन्छ जो चाहिँ जित्दै नजितोस् क्या, तपाईँको दिमागले त्यो जित्छ भनेर कल्पना नै गर्नुभएको छैन?
होइन, ठ्याक्कै नाम त नलिगौँ हार्ने कुराहरूमा, किनभने भोलि उहाँले जितिदिनु भयो भने चाहिँ तनाव हुन्छ। बालेन शाहले जितेर देशले जित्नुपर्छ। केपी ओलीले सिङ्गल हार्दा केही फरक पर्दैन, तर देश हार्नु भएन।
बालेनजीबाट ट्याक्कै यो कुरो चाहिँ मैले आश गरेको छु भन्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
बालेनजीबाट मैले आश गरेको भनेको चाहिँ एकदमै सिधै भन्नुपर्दा डेलिभर नै हो।
केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन त अहिले सायद नेपालीहरूले चाहँदैन जस्तो लाग्छ होइन।
ओके, तपाईँको विचारमा नेपालमा राज संस्थाको आवश्यक छ कि छैन? रवि लामिछाने अथवा बालेन शाह?
अब यसमा चाहिँ रवि र बालेनमा चाहिँ दुईजनामा एकजना रोज्न मैले सकेको भए सायद उहाँहरूले चाहिँ एकले अर्कालाई रोज्नुहुन्थेन होला।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर oil. मेरो साथमा हुनुहुन्छ अहिलेको निकै नै चर्चित कमेडियन हुनुहुन्छ। उहाँलाई चाहिँ कमेडी दरबारले ब्रान्डिङ गरिदियो भन्दाखेरि आपत्ति नहोला। उहाँ हुनुहुन्छ अहिलेका एकदमै चर्चित कमेडियन सुन्दर खनाल। सुन्दर, स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
के छ हालखबर?
ठिक छ दाइ, म पनि यो इटकको त को-होस्ट जस्तो भइसकेँ सायद, 4-5 पटक त रेगुलरै जस्तो भइसक्यो म त।
4-5 चोटि भइसक्यो है। भनेपछि अबदेखि मैले सुन्दर खनालको फोन नम्बर पनि डिलिट गरिदिनु पर्यो, नम्बर 1।
पर हो हो हो,
नम्बर 2, सुन्दर खनाल त्यहाँ आयो कि गेटबाट बाहिर निस्किँदैन
मैले त ब्लकै गर्नु पर्यो।
भनेपछि अब हामी दाजुभाइ
होइन, यो त दाइको माया हो अनि भाइले गर्नुपर्ने कर्तव्य पनि हो।
है
त्यसो दाइले सम्झिसके पछाडि कसरी नाइ भन्नु, दाइबाट नै हामी दर्शकमाझ पनि पुग्छौँ अनि दाइले सम्झिँदा जहिले पनि हाजिर भइ नै हाल्छौँ।
है हुन त अहिले त आएको फाइदै भयो नि, अहिले त अब फ्री भएर बसिया होला, अहिले अब नयाँ सिजन आउने बेला भयो फेरि।
फ्री भन्दा पनि जस हो, अब नयाँ सिजनको तयारी पनि छ एक हिसाबले, अनि त्यसै गरी सँगसँगै आफ्नो पनि केही गर्नुपर्छ है भनेर चाहिँ आफ्नो सोको लागि पनि कुदिराखेको छु म।
ओके, है, भनेपछि आफ्नो प्रोग्राम पनि गर्ने प्लानमा आज हामी त्यो पनि कुरा गर्छौँ।
मार्केटिङहरूमा कुदाइ भइरहेछ, आफ्नो प्रोग्राम पनि गर्ने प्लानमा छ।
अब एकातिर कमेडी दरबारको नयाँ सिजन आउँदैछ, तपाईँ त्यसमा बिजी हुनुहुन्छ, अर्कोतिर भ्यालेन्टाइन्स डे आउँदैछ, त्यसमा चाहिँ बिजी हुनुहुन्छ कि हुनुहुन्न?
हो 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 त्यसमा बिजी छैन दाइ, खाली होइन, यस्तो छ दाइ, अब
किन हो क्या मेरो? होइन, मैले अघि भने नि, आज हामीले भेटेको 4-5 चोटि भइसक्यो, इटकमा कुरा गरेको हामी भइसक्यो।
भइसक्यो दाइ। हो हो हो,
प्रत्येकचोटि मैले सुन्दर खनाललाई यो क्वेसन सोधेकै हुन्छु र एउटै एन्सर हुन्छ क्या।
जहिले एन्सर एउटै छ,
योभन्दा अगाडि मैले के भनेको थिएँ भने यही गर्दा सिङ्गल मिङ्गल यताउता कुरा सोद्धा दाइ म अब चाँडै नै बिहा गर्छु भनेको। अनि मैले आज बोलाएको कारण पनि यो हो क्या, सुन्दर खनालले बिहा गर्छु भनेको थियो योभन्दा अगाडिको प्रोग्राममा।
चाँडै बिहे गर्छु त भनेको
भ्यालेन्टाइन्स डे आइसक्यो, अब चाहिँ केटोले खोज्यो।
गरिसक्यो कि
अनि हो त, अब केटोले खोजेकै खोजेन, अब त्यो हुन्छ नि त, दुई कारण हुन्छ नि त, एउटा जन्ती जानु पाइन्छ कि पाइँदैन, अर्को सुट लगाएर भोज खानु पाइन्छ कि पाइँदैन पार्टीमा, के हो त?
यो आज मैले यसै सुट लाएर हिँडेँ होला त दाइ, बाटोमा जो भेटिन्छ त्यसलाई उठाइदिइहाल्ने हो।
त्यही त, अलिकति स्पोन्सरको सुट त होइन नि,
स्पोन्सरको होइन, खास म बिहेमै जान हिँडेँ हो। अनि जस्तो अहिले त्यो भ्यालेन्टाइन डे यताउता भन्दा पनि लभमा चाहिँ अहिले अलिकति टाइम पनि छैन जस्तो लाग्छ।
त्यस्तो पनि होइन कि। अब त कि त सबैजना राजेश दाई बन्ने हो भने त प्रब्लम भएन, किन राजेश दाईले नि उमेर पछि धेरै पछि विवाह गर्नुभयो
तर जस्तो यो फिल्डमा अलिकति टाइम चाहिँ लिन्छन् जस्तो लाग्न थाल्यो अहिले।
होइन। मलाई चाहिँ अब के लाग्न थाल्यो भने नि, योभन्दा अगाडिको इन्टरभ्यूसम्म चाहिँ सुन्दर खनालले करियरलाई फोकस गर्यो होला, गर्लफ्रेन्डलाई टाइम दिएन होला भन्ने मलाई लाग्थ्यो।
लाग्थ्यो
अब चाहिँ भाइको नियत खराब रहेछ भन्ने फेरि हो।
होइन, जस्तो
नियत के थाहा छ किन दाइ भनेर सोधेको भन्दा नि, अलरेडी प्याक भइसकेको गर्लफ्रेन्ड भइरहेको मान्छे अब दाइलाई भनेर सबैतिर फ्ल्यास हुन्छ प्रोग्राम भन्यो भने चुप लाग्छ भन्यो भने कि जस्तो लाग्यो।
किन त ल भन्नु त, एउटा छ भन्यो भने अर्को रिसाउला टेन्सन। ओके होइन, त्यस्तो होइन। जस्तो अहिले मेन भनेको हामी काममै फोकस हुने टाइममा छौँ होइन, जस्तो
हो बुझ्यौँ, त्यो त उनी होइन हो त।
होइन स्वाभाविक रूपमा नै
अहिले पनि काममा फोकस भएन भने त फेरि भ्यालेन्टाइन डे भने खोज्दै गयो भने पत्याउँदैन क्या सुन्दर।
त्यही त होइन, समस्या त्यही छ त।
त्यही त।
अरेन्ज म्यारेज गर्दा नि पत्याएन भने त तनाव भएन
भनेपछि यो चोटिको भ्यालेन्टाइन पनि नो मतलब,
नमतलब दाइ, एज अलवेज
यो चोटि भ्यालेन्टाइनमा प्रपोज गर्ने प्लानिङ केही छैन कि भइसक्यो? झुट बोल्न पाइँदैन, आज जे जे सोध्न पाउँछु मैले।
होइन न। आज जे छ सत्य पाइयो दाइ, मजाले मजाले पाइयो होइन दाइ।
हिन्दी फिल्ममा जस्तै कि मैं जो कहूँगा सच कहूँगा, सच के सिवा कुछ नहीं कहूँगा।
केही छैन दाइ होइन। जस्तो कसैलाई मैले पनि प्रपोज गरिनँ अनि उनीहरूले पनि एक्सेप्ट पनि गरेनन्, रिजेक्ट पनि गरेनन्, त्यो भएपछि ढुक्क छ दाइ।
त्यही त। अब ओके,
अब यस्तो हो, जस्तो अस्ति नै पनि भनेको एन्सर त्यही नै हो होइन। जस्तो धेरै कुराहरू सोचिन्छ कि मेन भनेको चाहिँ अब अहिले आउँदै गर्दा अब त्यो यत्तिकै लभ गरौँ बुझौँ अनि यो मान्छे पछिको लागि हुन्छ कि हुँदैन भन्दा पनि फर्स्टमै चाहिँ त्यो कुराहरू बुझिँदो रहेछ कि।
त्यो पनि हो।
अनि यो मान्छे चाहिँ मेरो लागि छैन भने चाहिँ मैले किन त्योसँग टाइम वेस्ट गर्नु, त्योसँग किन बोलिराख्नु, म त यहाँ अहिले काममा फोकस हुनुपर्छ।
आहा आहा,
अहिले मेरो तपाईँलाई भन्दाखेरिमा डेली नै यस्तो मिटिङ भइराखेको हुन्छ होइन।
ओके,
जस्तो सोकै लागि पनि एउटा हामीले सानो सो सोच्दै गर्दा पनि चरण चरणको मिटिङ हुन्छ, कहिले कुन एजेन्सीसँग हुन्छ, कहिले कुन टिभीसँग हुन्छ, कहिले कुन स्पोन्सरसँग भइराखेको हुन्छ।
हो,
अनि त्योसँगै तनाव पनि त्यही लेभलको भइराखेको हुन्छ होइन।
त्यो पनि हो, त्यो पनि।
जस्तो कहिले एउटा राम्रो डिसिजन आइरहेको हुन्छ, भोलिपल्ट गएर ट्याक्क रिजेक्ट भइदिरहेको हुन्छ त्यो डिसिजन, अर्कोतिर अर्को गइराखेको हुन्छ, तर अनि यो टाइममा फेरि गर्नु नै पर्ने छ। अनि त्यसकै लागि फोकस हुँदै गर्दा पनि त्यो लभ सब भन्ने कुराहरू त्यो नहुने नै छ भने त्योसँग किन बोलेर टाइम वेस्ट गर्नु जस्तो सोचहरू पनि आउँछ। त्यो भएर धेरै सोचेर बोल्नै जान डर लाग्छ। आजकल त बोल्न आएको मान्छेसँग पनि बोल्नै झ्याउ लाग्छ, त्यो फिक्सै हो भने बोल्ने हो, नभए किन बोल्नु जस्तो लाग्छ अहिले चाहिँ।
भनेपछि एकदमै आँट घट्दै घट्दै गयो, आँट छैन बोल्नका लागि,
आँट भन्दा पनि त्यो झ्याउ लाग्छ दाइ, सिधै नै भन्दा।
झ्याउदै लाग्यो
यो अहिले यो एकदमै ट्रस्ट इस्यु पनि एकदमै धेरै देखिरहेको छ होइन।
धेरै छ।
जस्तो
भनेपछि यसरी बुझौँ, अहिले यति बेला घर परिवारले प्रोग्राम हेरिराख्नु भएको छ भने छोरोले गरी नखाने भयो, आफूले नखोज्ने भयो, अब छोरालाई खोजिदिनु पर्ने भयो।
खोजिदिनु हो त्यस्तो पनि भन्दिनँ दाइ म होइन। जस्तो एउटा टाइमिङमै चल्छु चल्न चाहिँ होइन। जस्तो म 27 पुग्न लागेँ,
कति वर्ष लाग्यो? 27। अब त ढिलो भयो।
कसरी ढिलो हुन्छ दाइ? तपाईँले 25 वर्षमा 22 वर्षमा गर्नुभयो भने सबैले त्यहीँ गर्नुपर्छ भन्ने त छैन नि त।
र पनि 22-25 वर्षमा हारेर अहिले 25 वर्षमा बिहा गर्ने मान्छे अहिले पनि यस्तो हुन्छ नि त होइन?
राजेश दाइलाई यो कुरा भन्नु त कति छिटो आँटेको भन्नु त। त्यो पनि हो
27 वर्षमा त्यस्तो भइसक्यो। एकातिर भ्यालेन्टाइन डे मतलब छैन दाइ भनिरहेछ, लागेको छैन, अर्कोतिर दारी जुङ्गा पनि बढ्दै जानु, कपाल पनि बढ्दै, यो लक्षण चाहिँ के हो?
यो 81 साधु सन्तक बनेर हो अथवा
कतै यो जोगी हुने लक्षण त होइन, अथवा अलरेडी ट्रेजेडी पर्यो, अब यो चाहिँ सो हेर मैले भ्यालेन्टाइन कसैलाई अफर गरेर प्रपोज गरेको छैन, तिमीलाई बिर्सेको छैन, त्यही भएर म यो रूपमा हिँडिरहेको छु भनेर।
त्यो पनि होइन, त्यो पनि होइन। जस्तो म त क्यारेक्टर गर्ने मान्छे हो, यो कुनै क्यारेक्टरको तयारी नै हुनसक्छ।
ओके, यो लुक्स देख्थ्यो नयाँ प्रोग्रामको लागि। अब बिहाकै कुरा गर्दा अघि हामीले भनिहाल्यौँ घरमा
जस्तो अहिले कोही मसँग बोल्न आइरहेछ भने पनि त्यो किनभने हेर्दै जाँदा त्यो मान्छे मसँग हुँदैन होला जस्तो लाग्यो भने चाहिँ बोल्न अल्छी लाग्दिन्छ। सायद अब हाम्रो एजको मान्छे केटीहरूलाई पनि त्यस्तो लाग्छ होला होइन। जस्तो अब भनेको एउटा फिक्स नै सोच्नु पऱ्यो नि त, अघि तपाईँले भने जस्तो बिस्तारै बिस्तारै त बिहे गर्ने टाइम आउँछ, अनि त्यो बेकारै बुझ्यो अनि फेरि यो मान्छे हुँदैन होला, मसँग भाइबसै म्याच खाँदैन होला, यो मेरो टाइपको होइन होला जस्तो भइसके पछाडि चाहिँ किन टाइम वेस्ट गर्नु, अनि त्यो मान्छे भेट्नु चाहिँ टाइम लाग्दो रहेछ दाइ फेरि।
रमाइलो कुराकानी हो है। अब कमेडीको कुरा गरौँ होइन, नयाँ प्रोग्राम अघि भन्नुभएको थियो नि होइन, के प्रोग्राम आउनु गर्नु अहिले?
ओके,
एउटा त पोडकास्ट त गरिरहेकै हो होइन?
अनि जस्तो मैले यो सोको प्लानिङ भएदेखि चाहिँ पोडकास्ट ब्रेक छ होइन।
ए ओके,
जस्तो मैले यसकै लागि मिटिङहरूमा लागिरहेको छु, टिम जम्मा गरिराखेको छु।
भनेपछि कस्तो खालको प्रोग्राम हामीले हेर्न पाउँछौँ?
यो कमेडी सो नै हो हुन चाहिँ होइन, जस्तो कमेडी रोस्ट सो हो।
ए ओके, अह,
अनि यसमा चाहिँ अब सिधै नै फर्मेटै भन्दा पनि फरक नपर्ला, किनभने कमेडी रोस्ट ब्याटल सो हो, फर्स्ट टाइम रोस्ट ब्याटल हुँदैछ।
ए ओके, अह,
अनि यो अब इलेक्सन पछाडि नै आउने हुन्छ होला सायद।
ए
दरबार, म खास दरबारको यो ब्रेक टाइममा ल्याउन खोजेर हिँड्या हो खासमा, तर मार्केटिङको यताउता तनावहरूले गर्दा ढिलो ढिलो पुग्दा चाहिँ दरबार र यो सँगसँगै जस्तो आउने भयो।
ए ओके,
खासै
भनेपछि दरबार छोड्ने मुडमा हो अथवा दरबार पनि कन्टिन्यू हुन्छ?
होइन, छोड्ने मुडमा होइन, जस्तो दरबारको टिम नै इन्भल्भ हुन्छ।
ए ओके,
जस्तो मैले एउटा ह्यान्डलिङ गरिराखेको हुनसक्छु, तर मलाई ब्याक सपोर्टमा दरबारको टिम सबै नै हुन्छ।
ए ओके ओके।
अनि हामी त्यो एउटा सब प्रोजेक्ट जस्तो हुन्छ।
कहिलेसम्म हेर्न पाउँछौँ हामीले?
हामी यो इलेक्सन पछाडि नै हुन्छ।
सुटहरू त फ्लोरमा गएको छैन?
छैन, फ्लोरमा गएको छैन।
छैन भनेपछि लगभग तयारी अवस्थामा प्री प्रोडक्सन भइसक्यो।
हामी लगभग हो लगभग सकिन लागेको छ। जस्तो टिम र एजेन्सीहरू एक लेभलको फाइनल भइरहेछ।
ओके,
अनि सोको नाम चाहिँ कमेडी बाज भन्ने छ, कमेडी बाज भन्ने छ।
कमेडी बाज, ओके।
यो अब इलेक्सन पछाडि सिचुएसन कस्तो हुन्छ, त्यस पछाडि जस्तो सुटमा जाँदा पनि भोलि कन्टेन्ट सेलाउँछ कि भन्ने डरले पनि सुट नगरिरहेको खासमा चाहिँ पछिको कुरा।
ए ओके, भनेपछि पछिको कुरा। भ्यालेन्टाइन डेमा बाज बन्न नसके पनि कमेडीमा चाहिँ बाज बनियो। यहाँलाई सफलताको शुभकामना।
हस्, thank you, thank you दाइ, दाइको माया प्योर पाइन्छ
चाँडै नै हेर्न पाउँछौँ होइन, त्यसपछि हामी फेरि आउने बेलामा पनि हामी दाजुभाइ गफ गरिहाल्छौँ के छ कस्तो छ भनेर।
मजाले मजाले। त्यसमा चाहिँ जस्तो मेरो मेन कमेडी त कमेडी दरबारमै हुन्छ होइन।
भइहाल्यो।
जस्तो म कमेडी बाजमा चाहिँ म एज अ होस्टको रूपमा हुन्छु, अनि त्यहाँ हाम्रो अरू साथीहरू हुनुहुन्छ।
होस्ट, ओके, को को हुनुहुन्छ भन्नु मिल्छ?
अहिले हाम्रो फिक्स नै भइसक्यो, जस्तो त्यसको फर्मेटहरू अझ अरू कुराहरू छ। अहिले हामीसँग सुशान्त बस्याल हुनुहुन्छ, अनि त्यसै गरी सीता नेउपाने हुनुहुन्छ, अनि त्यसै गरी अरू साथीहरू हुनुहुन्छ, आदर्श मिश्र पनि हुनुहुन्छ, अनि धेरै साथीहरू हुनुहुन्छ।
सुशान्त, ओके। सीता, ओके। भनेपछि अब कमेडी सो हेर्न चाहने दर्शकको लागि नयाँ टेस्टको सो आउँदैछ, कमेडी बाज।
हो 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 नयाँ नयाँ आउँदैछ।
ओके, यहाँलाई सफलताको शुभकामना।
Thank you, thank you sir.
अब अलिकति चुनावको कुरा गर्न मन लाग्यो, किनभनेदेखि किन मैले चुनावको कुरा गर्न चाहेँ, तपाईँका सहकर्मीहरू अहिले चुनावमा लागिराख्नु भएको छ, विभिन्न पार्टीको सपोर्ट गरिराख्नु भएको छ, कहिले गाली खाइराख्नु भएको छ, कहिले गाली गरिराख्नु भएको छ होइन।
Okay दाइ।
सुन्दर खनाललाई चुनाव लागेको छ कि छैन?
होइन, चुनाव त सिङ्गो नेपालीलाई नै लागिराखेको छ, किनभने चुनाव भनेको हाम्रो भविष्यसँगै हाम्रो पुस्ताको पनि भविष्य हेर्ने टाइम हो होइन।
लागिरहेछ हो, एकदम
त्यो भएर चुनावलाई हामीले हल्का फुल्का रूपमा लिने त अर्थै नै भएन होइन।
अवस्थै भएन।
चुनाव सबैलाई नै लागिराखेको छ, तर जस्तो चुनाव लाग्दै गर्दा मैले खुलेर कुनै पनि पार्टीलाई कुनै पनि व्यक्तिलाई चाहिँ सपोर्ट गर्दिनँ, किनभने हामीले धेरैलाई हेऱ्यौँ जस्तो होइन, जस्तो मैले पढेको छु होला, तपाईँहरूले भोग्नु भएको छ होला होइन।
आहा,
हरेक पटक नयाँ भनेर आइराखेको छ होइन।
आइराखेको छ।
नयाँ भनेर आउनेहरूले पनि खासै राम्रो रिजल्ट दिएको छैन होइन।
आहा,
जसले पनि बनाउँछु भनेर आइरहेको छ, तर आफै मात्रै बनेर हिँडिरहेको अवस्था छ।
ओके,
यो क्वेसन गर्ने ठाउँको लागि पनि म खुलेर चाहिँ सपोर्ट गर्दिनँ, तर म यति चाहिँ भन्छु कि जस्तो टेस्टेड मान्छेहरूले बारम्बार टेस्ट हुँदा फेल भइराखेको छ भने त्यसलाई चाहिँ साइड लगाउनै पर्छ, नयाँलाई अवसर चाहिँ दिनुपर्छ।
गर्दिनँ। ओके।
तर खुलेर सपोर्ट चाहिँ किन गर्दिनँ भने भोलि क्वेसन उठाउने ठाउँ पनि हामीले राख्नुपर्छ।
तर यति बेला सुन्दर तपाईँले त्यो भनिराख्दाखेरि मलाई यति बेला विशाल भण्डारीले भनेको कुरा सापट लिनु पर्यो।
ओके,
विशालले के भनेको थियो इटकमा आएर लगभग हप्ता 10-15 दिन अगाडि, म अहिले यो पार्टीमा सपोर्ट गर्छु, फल्ना पार्टीलाई जिताउँछु, फल्ना नेता प्रधानमन्त्री बनेको हेर्न चाहन्छु, तर फागुन 21 गतेसम्म, फागुन 22 गतेबाट म उहाँहरूले राम्रो काम गर्यो भने सपोर्ट गर्ने मान्छे हो, उहाँहरूको काम चित्त बुझेन भने पहिलोचोटि उहाँहरूलाई नेगेटिभ भनेर उहाँलाई गाली गर्ने मान्छे, तपाईँले काम गरेको कुरा चित्त बुझेन भनेर बोल्ने मान्छे म हुन्छु भनेर बोल्नु भएको थियो। तपाईँले पनि यसरी आउन सक्ने सम्भावना थिएन र?
होइन, जस्तो सोसियल मिडियामा हामीले कसैको पक्ष र विपक्ष लिँदै गर्दाखेरिमा भोलि त्यो पार्टीको हरेक पार्टीको व्यक्तिहरू एउटा उसमा हुन्छ होइन, एउटा पार्टीको सङ्ख्या एउटा हुन्छ, अर्को पार्टीको सङ्ख्या अर्को हुन्छ। कसैले हामीले पक्ष लिँदै गर्दाखेरिमा कोही मान्छे म्यानुपुलेट हुन्छ कि होइन। हामी सोसियल मिडिया प्लेटफर्ममा हामीलाई केही फलो गर्ने व्यक्तिहरू हुनुहुन्छ, हामी खुलेर कसैको सपोर्टमा, हामी कलाकार, हामी भन्छौँ नि जस्तो शिक्षकहरू स्वतन्त्र हुनुपर्छ भन्ने, कलाकारहरू स्वतन्त्र हुनुपर्छ भन्ने, अरू पार्टीमा लागेकालाई चाहिँ झोले भनिदिने होइन।
ओके,
नयाँ पार्टीमा लाग्दैमा सपोर्ट गर्दैमा चाहिँ हामीले राम्रो मान्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन। तर म यति चाहिँ भन्छु, विचारलाई चाहिँ सपोर्ट गर्छु।
तपाईँले भनेको कुरालाई या कुरा काटेर सोद्धाखेरि कलाकारहरू राजनीतिमा आउनु हुँदैन भन्ने भनाइ हो।
कलाकारितामा एक्टिभ भइराखेको छ भने चाहिँ नआएको राम्रो मलाई चाहिँ।
ओके,
जस्तो स्वतन्त्र नै हुनुपर्छ होला, किनभने हामी स्वतन्त्र विचार, जस्तो मैले आज कुनै पार्टीलाई निष्पक्ष रूपमा कसैलाई सपोर्ट गरिरहेको छु भने भोलि त्यो व्यक्तिलाई भन्दा नमिठो पनि लाग्न सक्छ र अर्को पार्टीलाई मैले त अर्को पार्टीलाई पनि जोक गर्नुपर्छ। भोलि आएर अर्को पार्टीलाई भन्दाखेरि चाहिँ म बायस जस्तो देखिन सक्छु, यसले त पहिला पनि यसलाई सपोर्ट गरिरहेको थियो, अहिले आएर हामीलाई नि भित्तामै पुग्ने गरिदियो, किनभने मैले त भोलि फेरि कमेडी गर्नु छ, भोलि देशको सिचुएसन हेरेर मैले पुरानै पार्टीलाई रोस्ट गर्नुपर्ने हुनसक्छ। अहिले मैले नयाँ पार्टीलाई खुलेर सपोर्ट गरेँ भने चाहिँ पुरानो पार्टीलाई यो चाहिँ बायस थियो, पहिल्यैदेखि नै बायस थियो, हामीलाई चाहिँ यसले रेसिपी नै देखाइराखेको हो भन्ने पनि नलागोस्। म स्वतन्त्र हो।
यसो भनिराख्दा एक्लो हुन्छु जस्तो लाग्दैन? किनभने तपाईँकै सहकर्मीहरू पनि चुनावमा लागिराख्नु भएको छ होइन, प्रत्यक्ष र चुनावमा नउठे पनि उहाँले खुलेर आफ्नो पार्टीलाई सपोर्ट गरिराख्नु भएको छ। अब कलाकारकै कुरा गर्ने हो भने समानुपातिकमा कलाकारको लिस्ट लामै लिस्ट छ। हुन त पछिल्लो समयमा केही कलाकारले ब्याक हुनुभयो समानुपातिक लिस्टबाट, त्यति हुँदाहुँदै पनि केही कलाकार अहिले पनि समानुपातिक लिस्टमा छ। तपाईँको सोचाइ कलाकार स्वतन्त्र हुनुपर्छ भन्नुहुन्छ, तपाईँको साथी खुलेर लाग्नु भएको छ भनेपछि कुनै दिन यी कुरालाई आधार बन्दाखेरि सुन्दर खनाल एक्लो भएर कलाकार चाहिँ स्वतन्त्र हुनुपर्छ भने एक्लै बोल्ने अवस्था आउँछ अरू सबै कलाकार कहाँ कहाँ गइसक्यो थाहा छैन, सुन्दर खनाल बिचरा एक्लो।
होइन, जस्तो म कला नै बेच्न बसेको हो होइन, म कुनै पनि पार्टीमा आबद्ध भएर अहिले अगाडि बढ्न चाहन्न। भोलि कुनै पनि पार्टीमा आबद्ध हुने सिचुएसनहरू आयो भने म खुलेर पोलिटिक्समा लागेको छु है भनेर लाग्छु होला, कलाकारितालाई साइड नै राख्छु होला त्यो टाइममा चाहिँ।
ओके
अहिले चाहिँ मैले अघि पनि भने जस्तो मैले कला बेच्नुपर्छ, मैले हरेक पार्टीलाई रोस्ट गर्नुपर्ने हुनसक्छ, हरेक पार्टीलाई झकझक्याउनु पर्ने हुनसक्छ। अहिले मैले एउटा पार्टीलाई सपोर्ट गरेँ भने चाहिँ भोलि त्यो पार्टीलाई जोक गर्दै गर्दा चाहिँ यो बायस थियो भन्ने नदेखियोस्, त्यसले मात्रै सपोर्ट गरेको छैन।
ओके
तर मैले अघि पनि डाइरेक्टली सुरुमै पनि क्लियरली के भनेको छु भने पटक पटक टेस्ट भएका व्यक्तिहरू फेल भइराखेका छन् भने चाहिँ हामीले त्यो व्यक्तिलाई साइड लगाउनुपर्छ भनेको मतलब मैले इन्डाइरेक्टली नयाँलाई सपोर्ट गरिरहेको छु।
ओके।
तर म डाइरेक्टली खुलेर चाहिँ नामै तोकेर चाहिँ जस्तो हरेक व्यक्तिहरूको जस्तो नामै एउटा पार्टीको मात्रै व्यक्ति नतोकेर चाहिँ भन्न सक्छु मैले होइन, तर पार्टीगत भएर चाहिँ भन्न सक्दिनँ।
तपाईँले भनिराख्दा म नामै लिएर भन्छु, त्यो डर तपाईँमा छ कि भन्ने मलाई लाग्यो, अहिले आएर तपाईँमाथि शङ्का लाग्यो। मैले हिमेशको नाम लिन सक्छु। हिमेश रासोपामा लाग्नुभयो, एउटा राम्रो कमेडियन हुनुहुन्थ्यो, कमेडीमा फर्स्ट हुनुभएको मान्छे। जब रासोपामा लागेर चुनावमा उठ्नुभयो, उहाँ हार्नुभयो। हारेपछि उहाँको कमेडी यात्रा पनि झन्डै झन्डै जिरो भयो, माइनसमा गएको थियो होइन। जब कमेडी दरबारमा हिमेशलाई हामीले देख्न पायौँ होइन, आयो फेरि हिमेशले बिस्तारै आफूलाई इम्प्रुभ इम्प्रुभ गर्दै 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 लानुभयो।
गर्दै थियो।
अहिले उहाँको भनाइ आजभन्दा दुईवटा तिनवटा एपिसोड अगाडि मैले हिमेशलाई यसरी भनेँ, उहाँको भनाइ के भन्दा म कमेडीमा अहिले खुसी छु र मैले राजनीति गर्ने बेला भएको छैन, म चुनावमा उठ्दिनँ भन्नुभयो। हिमेशको त्यो देखेर तपाईँलाई पनि डर लागेर अहिले म कमेडीमा राम्रै भइरहेछ, चुनावको पार्टीको कुरा गर्न थालेँ, म पनि कमेडी आफ्नो चाहिँ कलाकारिताबाट साफै हुने हो कि भन्ने डरले तपाईँ त्यो भन्नुभएको हो भनेर सोध्यो भने के हुन्छ?
जस्तो डरले भन्दा पनि जस्तो मैले अघि पनि भने जस्तो म कलाकारितामा एक्टिभ नै छु भने अहिले कुनै पनि पार्टीप्रति बायस देखिनु चाहिँ हुँदैन। जस्तो राम्रो व्यक्तिहरूलाई सपोर्ट गर्छु म होइन, जस्तो बालेन शाहलाई म सपोर्ट गर्छु, खुलेरै सपोर्ट गर्न सक्छु होइन, किन पार्टीलाई गरेको छैन मैले, व्यक्तिलाई गर्न सक्छु।
ओके
महावीर पुन सरलाई गर्न सक्छु मैले होइन, सागर ढकालजीलाई गर्न सक्छु।
ओके
जस्तो अनि अर्को मलाई अलिकति यो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने लागेको चाहिँ रेणु दाहाल र सोभिता गौतम चाहिँ एकै ठाउँबाट नभिडिदिएको भए हुन्थ्यो, किनभने दुवैजना एउटा यस्तो पावरफुल वुमनहरू हुनुहुन्छ, उहाँहरू दुवैजना संसद भवनभित्र हुनुपर्ने व्यक्ति थियो, उहाँहरूसँगै नभिडिदिएको भए हुन्थ्यो।
ओके ओके हुनुपर्ने मान्छे।
जस्तो सागर ढकालजीको कुरा गर्दै गर्दा चन्द्र ढकालजी त्यहाँसँगै हुनुहुन्थ्यो, उहाँ पनि एउटा राम्रो व्यक्ति हुनुहुन्थ्यो, उहाँ पनि संसदमा छिर्दिएको, दुवैजना संसदमा छिर्दिएको भए हुन्थ्यो।
ओके।
जस्तो तर यो भन्दै गर्दा पनि यो हाम्रो संविधानको कुरा छ, संसद भवनमा छिर्ने कुरा छ, एक दुईजना व्यक्ति मात्रै छिरेर चाहिँ यो नियमहरू परिवर्तन गर्न सकिँदैन, बहुमत चाहिन्छ। अहिलेको टाइम भनेको हामीले व्यक्ति जिताउनु भन्दा पनि पार्टी जिताउनु पर्ने पनि टाइम हो फेरि होइन। जस्तो जुन पार्टीले जित्छ त्यसको नै बहुमत आउँछ, त्यसले सोचेअनुसार खुलेर काम गर्न सक्छ। अहिले हामीले व्यक्ति व्यक्ति राम्रो मात्रै हेर्दै
अनि तपाईँ जस्तो मान्छे आयो भने त यो पार्टीले जित्दैन नि, व्यक्तिले जित्छ नि। तपाईँ जस्तै सागर ढकाल भन्नुभयो, बालेन शाह भन्नुभयो, खुलेर भन्नुभयो नि, पार्टीको नाम भन्नु भएन। अब अहिले व्यक्ति होइन, पार्टीले बहुमत ल्याउने पार्टी, जुन पार्टीले बहुमत ल्याउँछ त्यो पार्टीले केही गर्न सक्छ र पहिला जस्तै भयो भने त त्यो पार्टी पनि साफ हुन्छ होइन त।
होइन, जस्तो साफ हुन्छ।
त्यस कारण अहिले त बहुमत आओस् भन्ने चाहना हो भने त तपाईँले कुनै पार्टीमा सपोर्ट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। जस्तो अहिले तपाईँ जसको नाम लिनुभयो होइन, कोही माओवादी आबद्ध हुनुहुन्छ होइन, कोही रासोपामा आबद्ध हुनुहुन्छ, कोही स्वतन्त्र हुनुहुन्छ।
जस्तो हो
तपाईँले चाहिँ अब महावीर पुनको कुरा गर्नुभयो, यसरी नै सरकार फेरि संसद बन्यो भने त तपाईँले सोचेको जस्तो मान्छे गएर संसद बन्यो भने त फेरि उही पहिला जस्तो हुन्छ क्या।
बेटर रिजल्ट चाहिँ नआउन सक्छ, तर फेरि पार्टीमा मिल्नु भएन भने पनि विचार मिल्न चाहिँ सक्छ।
अनि
फेरि नयाँहरूको सबैको देश बनाउने उद्देश्य छ भने चाहिँ पार्टी जतिवटा भए पनि विचार चाहिँ एउटै हुन्छ होइन।
ओके,
त्यो विचार लिएर हिँडेका व्यक्तिहरूको नाम लिइराखेको छु अहिले मैले देख्दा चाहिँ उहाँहरूको विचार चाहिँ मिल्छ जस्तो लाग्छ, पार्टी नमिल्ला तर विचार चाहिँ मिल्छ जस्तो लाग्छ मलाई।
अब तपाईँको दुईवटा साथीको नाम लिन्छु, एउटा हिमेश पन्त सहकार्य गरिराख्नु भएको साथी, अर्को सरोज, सँगै काम गर्नुभएको छ। तपाईँको नजरमा हिमेश पन्त र सरोज भण्डारी होइन गलत हो अथवा अरू पनि के?
होइन
मैले ठ्याक्कै दिमागमा मसँग फेसबुकमा भएकोले आयो।
होइन, जस्तो उहाँहरूलाई मैले गलत भनेको होइन, उहाँहरूले साथीको हिसाबले सपोर्ट गर्नुभयो होला होइन, उहाँहरूले आफ्नोपनको हिसाबले सपोर्ट गर्नुभयो होला, अथवा उहाँहरूलाई चाहिँ पुरानोप्रति फ्रस्ट्रेसन बढी भएर सपोर्ट गरिराख्नु भयो होला। हिमेशजी त पोलिटिकल्ली मजाले इङ्गेज नै हुनुहुन्थ्यो, त्यो उहाँले पार्टीको हिसाबले सपोर्ट गर्नु स्वाभाविक रूपमा भयो।
भएको छ।
सरोजजी चाहिँ पहिला पनि जस्तो बालेन शाहलाई मेयर बनाउँदादेखि नजिक हुनुहुन्छ, उहाँ त्यो टाइमदेखि नजिक हुनुहुन्छ, उहाँ पोलिटिकल्ली अलिकति जे होस् उहाँहरूसँग नजिक भइरहेको हुँदा, उहाँहरूको टिम कोर टिमसँग आबद्ध भइराखेको हुँदा उहाँले खुलेर सपोर्ट गरिराख्नु भयो होला, अथवा त्यो उहाँलाई पुरानोले चाहिँ हुँदै नै हुँदैन, अब नयाँ नै चाहिन्छ भनेर म खुलेरै सपोर्ट गरिदिन्छु भन्ने सोच पनि हुनसक्छ। सबैको सोच एउटै हुँदैन। म पनि भनिराखेको छु कि टेस्टेडहरूलाई चाहिँ हटाउनुपर्छ होइन, नयाँलाई ल्याएर टेस्ट गर्ने अवसर चाहिँ दिनुपर्छ। यो भन्दै गर्दा मैले डाइरेक्टली कसैको नामै लिनुपर्छ जस्तो चाहिँ लाग्दैन।
ओके,
त्यो मनोज दाइको एउटा जोकको टेम्प्लेट भने जस्तै मैले कुनै अफिसरको नाम भन्ने भने गोपालजी रिसाउनुहुन्छ भने जस्तै तरिकाले चाहिँ मैले इन्डाइरेक्टली भनि नै राखेको छु होइन, तर डाइरेक्टली मैले किन भन्नु, जसरी पनि भन्दा बुझिन्छ
भनिहालेको छु। ओके, त्यति हो। यसरी बुझ न, इन्डाइरेक्ट भन्नु म बच्छु, म किन बेकारमा फ्रन्टमा आएर गाली खाउँ, मलाई किन त्यो झोले ट्याग लागोस् भन्ने डरले ब्यालेन्स गरेर बोले भनिदिनुहोस् न सिद्धि।
होइन, त्यस्तो पनि होइन, म बचेर बोलेको पनि होइन। मैले अघि पनि भने मैले यही पेसा गरिराख्नु छ भने भोलि बायस नदेखियोस्, बस त्यति नै हो।
भनेपछि भोलिको दिनमा अब हिमेश पन्त बायस देखिन्छन्, प्रकाश सपुत बायस देखिन्छन्, ज्योति मगर बायस देखिन्छन्, निशा अधिकारी बायस देखिन्छन्।
त्यो लाग्न सक्छ, लाग्न सक्छ, लाग्न सक्छ। उहाँहरू त आफ्नो पार्टीगत रूपमा खोलेर लाग्नु भएको छ भने भोलि उहाँहरूले कुनै पार्टीलाई भन्दै गर्दा त उहाँले त यो पार्टीको विचार लिएर बोलिरहेको छ, यो पार्टीको मान्छेले अर्को पार्टीलाई भनिरहेको छ भन्ने क्लियरली देखिन्छ।
ओके,
तर नदेखिने तरिकाले लाग्यो भने पनि काहीँ न कतै कसैलाई बायस्ड फिल हुनसक्छ।
अब जति पनि उम्मेदवारहरू छन् होइन, अब तपाईँ धेरैको पक्षमा हुनुहुन्छ होइन, तपाईँको त्यस्तो एउटा उम्मेदवारको नाम भन्न सक्नुहुन्छ जो चाहिँ जितोस् नै जितोस् क्या, उसले चाहिँ हार्दैन, तपाईँले चाहिँ त्यो उम्मेदवारले चाहिँ हारेको कल्पना पनि गर्न सक्नुहुन्न, त्यो उम्मेदवार को हुनुहुन्छ तपाईँको नजरमा? एकजना भन्नुपर्दाखेरि हुनुहुन्छ बालेन शाह।
अहिलेको समयमा त बालेन शाह नै हुनुहुन्छ।
ओके,
उहाँले चाहिँ किनभने एउटा यस्तो ठुलो रिस्क लिनुभएको छ, उहाँले चाहिँ आफ्नो लागि मात्र होइन सिङ्गो देशको लागि रिस्क लिइराख्नु भएको छ होइन। जस्तो उहाँलाई झापा 5 बाहेक अरू जुनसुकै ठाउँ गएको भए पनि 100% जित निश्चित थियो, तर उहाँले झापा 5 नै रोज्नुभयो, किनभने पुरानोलाई नहटाई म किन अगाडि बढ्नु भन्ने उहाँको त्यो सोच भयो र उहाँ लाग्नुभयो।
थियो। ओके
यो भनेको जस्तो अहिलेको अवस्थामा हेर्दाखेरिमा बालेन जतिको बेटर अप्सन अरू कोही पनि देखिएको छैन, किन अरू काहीँ न कतै टेस्टेड भइसक्नु भएको छ, उहाँहरूले बेटर रिजल्ट दिनुभएको छैन भने रिजल्ट दिनुपर्ने र डेलिभर दिन सक्छ होला भन्ने सबैलाई लागेको अहिले भनेको बालेन शाह हो।
ओके, बालेन शाह।
यो जति पनि अप्सनहरू छ यो मध्ये चाहिँ भने चाहिँ बालेन शाह चाहिँ हार्नु हुँदैन।
ओके, तपाईँले यो भन्नुभएको छ, राम्रो कुरा हो, उहाँले मेहनत गर्ने प्रयास गर्नुहुन्छ। तर एकातिर बालेन शाहले जित्नुपर्छ भनिरहँदा इन्डाइरेक्ट त केपी ओलीले हार्नुपर्छ भन्ने मेसेज जहाँ गयो, तपाईँलाई अहिले म क्लियर गर्ने मौका दिन्छु, अहिले के भन्नुहुन्छ? अब तपाईँले केपी ओलीले हारोस् बालेन शाहले जितोस् भन्नुभएको त होइन, होइन? तपाईँ के भन्नुहुन्छ? कि त्यो नै हो, केपी ओलीले हारोस् बालेन शाहले जितोस् भन्नुभएको त होइन नि त, होइन?
जस्तो तपाईँले अघि हार्नै नहुने व्यक्तिको नाममा चाहिँ बालेन शाह हो होइन, किनभने बालेन शाहले काठमाडौँको मेयर पदमा बसेर जति जति काम गर्नुभएको छ, किनभने उहाँले काम गरेर नै यो फ्यान कमाउनु भएको छ, यो उहाँको सपोर्टर कमाउनु भएको छ भने उहाँले अझ राम्रो डेलिभर दिने ठाउँमा पुग्नुभयो भने त देशलाई के दिनु होला?
ओके, हो, एकदम अरू सकियो। ओके, एकदम एकदम राम्रो। आहा आहा
एउटा मेयर हुँदा त सिङ्गो देशलाई हल्लाइदिनु भयो भने एउटा काठमाडौँको मेयरले देश विदेशको चर्चा पाएको हो क्या, देशको एउटा प्रधानमन्त्री भयो भने त कति चर्चा कमाउला, कति काम गर्ला उसले, किन उहाँलाई गर्ने प्रेसर पनि छ।
भने एकदम राम्रो भयो। भनेपछि तपाईँको अहिलेको विचारमा बालेन शाहले जित्नु मात्र होइन, नेपालको प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, होइन?
हो, अहिलेको समयमा चाहिँ सबसे बेस्ट अप्सन नै बालेन शाह
एकदम एकदम राम्रो। ओके, अब अघि तपाईँले जित्नै पर्छ भन्ने मान्छे नाम लिनु हो, अब अहिलेका नेता उम्मेदवारहरू जो चाहिँ हार्नै पर्छ, उहाँले जितेको तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, नजितोस्, तपाईँको मनले पनि भोलि जित्नु होला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो विचार त हुन्छ नि, को चाहिँ त्यस हुनुहुन्छ जो चाहिँ जित्दै नजितोस् कि तपाईँको दिमागले त्यो जित्छ भनेर कल्पना नै गर्नुभएको छैन,
होइन। होइन, ठ्याक्कै नाम त नलिगौँ हार्ने कुराहरूमा, किनभने भोलि उहाँले जितिदिनु भयो भने चाहिँ तनाव हुन्छ होइन।
होइन? के भयो त, त्यो आफ्नो विचार हो नि।
तर जस्तो जति पटक पनि आउँदा पनि अब अस्ति उहाँले त्यसको एन्सर पनि दिनुभएको थियो होइन, जस्तो के छोड्नुपर्छ किन छोड्नुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको थियो। अनि मेरो विचारमा अब उहाँ चाहिँ हार्नुपर्छ होला जसले त्यो एन्सर दिइराख्नु भएको थियो।
को
तपाईँले पनि पोलिटिकल इन्टरभ्यू त हेर्नुभयो होला होइन।
मैले हेरेको छु, नाम भनिदिनुहोस् न, ताकि भन्नु, नाम भन्दा के फरक
ओके होइन, जस्तो ओके बालेन शाहले जित्दै गर्दा अघि तपाईँले भने जस्तो केपी ओली हार्नुपर्छ, किनभने आज केपी ओलीले जित्दै गर्दा देश हारिरहेको छ यत्रो समय भने अब बालेन शाहले जितेर देशले जित्नुपर्छ।
हार्नुपर्छ। ओके
केपी ओलीले सिङ्गल हार्दा केही फरक पर्दैन, तर देश हार्नु भएन।
ओके, जे होस् आफ्नो आफ्नो विचारको कुरा हो, पोलिटिकली कतै नलागे पनि एकदम सही।
म पार्टीमा बायस छैन, तर व्यक्तिगत रूपमा चाहिँ बालेन शाह हार्नु चाहिँ छुट छैन।
ओके, अब अहिले यति भनिराख्दाखेरि पनि तपाईँले अब करियरलाई कलाकारितामा लान्छु भनिराख्नु भएको छ।
जस्तो उहाँले अहिले पनि उहाँले के भन्नुभएको छ भने अब पनि म ग्यासमा पाइप, घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्नुभएको छ कि।
है
जनतालाई कतिसम्म मूर्ख सोचा के, पहिलाको चुनावहरूमा नि यही भनेको छ, पहिला नि यही भनेको छ, फेरि अहिले आएर पनि अबको चुनाव जित्यो भने म यो गर्छु, हामीले बहुमत ल्यायौँ भने यो देश बनाउँछौँ अरे। यत्रो समय उहाँहरू त्यो डेलिभर दिने ठाउँमा हुनुहुन्थ्यो, डेलिभर दिने ठाउँमै नपुगेकाले त्यो भन्न सुहाउँछ कि, तर पटक पटक त्यो ठाउँमा पुग्दा पनि माखो नमार्नेले चाहिँ फेरि आएर त्यही आश्वासन दिएर जितेर त अर्थ छैन।
खोइ त सही कुरा, सही एकदम सही कुरा। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज मैले एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ सुन्दर खनाल, अहिले दर्शकले अत्यन्तै मन पराउनु भएको छ। मेरो पनि वान अफ the favourite है सुन्दर चाहिँ, सम्बन्धले आफ्नो ठाउँमा छ, कलाकारितामा चाहिँ बवाल गरेको छ। अझै पनि सुन्दरजीसँग हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक, इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र मेरो नाम राज श्रेष्ठ, मेरो साथमा कमेडियन सुन्दर खनाल हुनुहुन्छ। अब फेरि चुनावकै कुरा गरिरहँदा अघि तपाईँले एकदम मिठो मिठो भन्नुभयो, पार्टीगत रूपमा तपाईँ कसैसँग बायस हुनुहुन्न, व्यक्तिगत रूपमा बायस हुन पाइन्छ त्यो आफ्नो ठाउँमा चाहिँ। भोलिको दिनमा
बायस्ड भन्दा पनि जस्तो त्यो चाहिँ अवसर हो होइन।
सपोर्ट नगर्न सकिन्छ,
जस्तो उहाँले राम्रो रिजल्ट दिइराखेको थियो भने होइन, मैले उहाँलाई हार्नुहोस् भन्थेन होला होइन। उहाँले पटक पटक अवसर पाउनु भयो, उहाँ 3-4 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, त्यति हुँदा पनि उहाँले बेटर रिजल्ट दिन सक्नु भएको छैन र कसैले चाहिँ म राम्रो रिजल्ट दिन्छु भनेर आइराखेको छ र उहाँले केही हदसम्म प्रुफ पनि गर्नुभएको छ काठमाडौँको मेयर बनेर यसले काम गर्छ होला है भन्ने जनताको विश्वास जित्नु भएको छ भने चाहिँ उहाँलाई चाहिँ उहाँले सपोर्ट गर्नु पर्थ्यो।
बाटो खोलिदिनुपर्छ। अहिले प्रधानमन्त्रीको दावेदारहरूको कुरा गरौँ न होइन, जस्तो बालेन शाहजी हुनुहुन्छ होइन, त्यसपछि केपी ओली हुनुहुन्छ, त्यसपछि हाम्रो गगन थापाजी हुनुहुन्छ, हर्कजी हुनुहुन्छ होइन।
गगन थापा हुनुहुन्छ।
अब मलाई चारैजनाको बारेमा छोटो छोटो भन्नुपर्दा बालेनजीको बारेमा छोटो तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ? बालेनजीबाट ट्याक्कै यो कुरो चाहिँ मैले आश गरेको छु भन्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
बालेनजीबाट मैले आश गरेको भनेको चाहिँ एकदमै सिधै भन्नुपर्दा डेलिभर नै हो होइन।
ओके
जति पनि आजसम्म यो करप्सनका कुराहरूले गर्दा नै डेलिभरी ढिलासुस्ती भइराखेको छ, यो चाहिँ टोटली रोकियोस् होइन।
ओके
उहाँबाट ट्याक्कै आश गरेको यही नै हो। अनि उहाँको जुन किसिमको त्यो निडर स्वभाव छ, जसलाई जस्तोसुकै पावर लगाएर त्यो कामलाई रोक्न खोजे पनि उहाँ अगाडि बढेर काम गर्ने जुन किसिमको स्वभाव छ, भोलि त्यो पोस्टमा पुग्दै गर्दा पनि हाम्रो देशमा अर्को बिगार्ने भनेको कर्मचारी तन्त्रले हो, त्यो ब्युरोक्रेसीलाई पनि भत्काउन सक्ने पावर चाहियो, त्यो चाहिँ सायद उहाँबाट हुनसक्छ कि जस्तो लाग्छ मलाई।
ओके
एउटा
अब सेकेन्डमा हामी अब फेरि कुरा गर्दा फेरि केपी ओलीको, उहाँले पनि प्रमाण चाहिँ नेकपा एमाले दावेदारको रूपमा प्रस्तुत गरेको छ। तपाईँले अघिको कुरालाई सापट लिँदा पनि भयो नलिँदा पनि भयो, केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन त अहिले सायद नेपालीहरूले चाहँदैन जस्तो लाग्छ होइन, तर केही हुनसक्छ, उहाँको पार्टीका व्यक्तिहरू पनि हुनुहुन्छ होइन, र कसैलाई लाग्न सक्छ, किनभने फेरि कतिपय कामहरू उहाँले गर्नु नै केही पनि काम गर्नु भएको छैन पनि म भन्दिनँ, कतिपय कामहरू गर्नु पनि भएको छ होइन, कतिपय अवस्थामा उहाँले राम्रै पनि गर्नुभएको छ।
ओके आहा आहा ओके आहा
जस्तो इन्डियासँग नझुक्ने कुरामा उहाँको राम्रो अडान थियो, उहाँको त्यो होइन त्यो कुरा राम्रो थियो, राम्रो कुरालाई नै राम्रो भन्न सक्नुपर्छ होइन, तर त्यति मात्रै राम्रो भएर पुगेको छैन अहिलेको समयमा।
राम्रो छ।
उहाँ धेरै कुरामा जिम्मेवार भएर उत्तर दिनुपर्ने पनि पोस्टमा हुनुहुन्छ होला।
ओके
उहाँले अलिकति ह्युमर मिसाएर एन्सर दिँदा त्यो पोस्टले चाहिँ ह्युमर मिसाएर एन्सर दिने कि नदिने होइन, जस्तो मान्छेले त उहाँबाट राम्रो एन्सर खोजिरहेको छ, तर उहाँले एकदमै हावा तरिकाले त्यो जोकको तरिकाले एन्सर दिँदाखेरिमा मजा आइराखेको छैन। जस्तो अस्तिकै घटनामा पनि उहाँले एउटा जिम्मेवारपूर्वक जवाफ दिनुपर्थ्यो होला सायद जेनजी आन्दोलनकै घटनामा पनि।
जेनजी आन्दोलनको। ओके
जस्तो त्यो घटनामा जस्तो अहिले कतिपय मान्छेहरूले भनिराख्नु भएको छ 17,000 मान्छे मरेको जिम्मा चाहिँ आन्दोलनपट्टिको मान्छेहरूले लिने, प्रचण्डको पुस्ताले लिने होइन, प्रचण्डहरूले लिने, अनि अहिले जेनजी आन्दोलनको जिम्मा चाहिँ सरकारमा जो छ त्यसले किन लिने भन्ने कुराहरू पनि आइराखेको छ। तर यो सिचुएसन चाहिँ कसले निम्त्यायो त? जस्तो यो आन्दोलनको सिचुएसन त यही सरकारले निम्त्याएको होला होइन, सरकारले डेलिभर राम्रो दिएको थियो भने यो सिचुएसन आउँथेन होला।
आहा ओके
आज हामी माइती घरमा जतिजना आन्दोलनमा आउनु भएको थियो 23 गते, त्योभन्दा बेसी त हामी प्रत्येक दिन एयरपोर्टमा मान्छे देख्छौँ कि होइन।
देख्छौँ।
जस्तो हामी आफैले पनि कहिलेकाहीँ डाउट हुन्छ देशमा भविष्य छ कि छैन भन्ने, स्थिर नै छैन। जस्तो ल केही इन्भेस्ट गरौँ न त भनेर ल 4-5 लाख 10 लाख बोकेर हिँड्यो भने पनि इन्भेस्ट गर्न जे कुरामा पनि डर लाग्छ, त्यो कहिले पनि केहीमा नै सेक्युरिटी देखिएको छैन, हामी सेक्योर नै छैनौँ भने त्यो सिचुएसन त सेक्योर हुने सिचुएसन त निकाल्नु पऱ्यो नि त।
सही कुरा, सही कुरा।
जस्तो विदेशमा हुने नेपाली फर्किनुपर्छ, विदेशमै बस्नु हुँदैन हामी भन्ने, तर विदेशबाट फर्केर केमा लगानी गर्ने, त्यो लगानीको रिटर्न ग्यारेन्टी त दिन सक्नु पऱ्यो नि त। हामी आज हामीले कसैलाई सो बनाउँदा सोको लागि प्रड्युसर खोज्दै गर्दा आरओआई रेडी गर्नुपर्छ, भोलि फिल्म बनाउँदाखेरिमा आरओआई रेडी गरेर दिनुपर्छ, कुनै बिजनेसले आरओआई रेडी गरेर दिनुपर्छ भने सरकारले पनि त कसैले देशप्रति बिजनेसमा लगानी गर्दैछ, कुनै कम्पनी खोल्दैछ भने त्यसको पनि त आरओआई दियोस् न त।
होइन, ट्याक्स मात्रै उठाएको छ, जस्तो अप्ठ्यारो परेको छ होला कतिपय कम्पनीहरूलाई, त्यसलाई थोरै सहज गरिदियोस् न त। झन् पेलेको छ पेलेको छ गरेर त कसै पनि आउन चाहँदैन नि त। विदेशमा नेपालबाटै गएका मान्छेहरूलाई कति सहज दिएको छ कम्पनी गर्नलाई, विदेशबाट आफ्नै देशमा आएर लगानी गर्छु भन्दा लगानीको ग्यारेन्टी नै छैन। रिस्क होला, तर रिस्कमा पनि केही कम त गरिदिन सकियो नि त।
एकदम सही कुरा है।
त्यो आजसम्म केही पनि नभइसके पछाडि फेरि पनि अब आएर म हुँदाखेरिमा चाहिँ बन्छ भन्नु चाहिँ त्यो हावा गफ जस्तो लाग्छ।
ओके, दुईटा क्वेसन एउटै एन्सर दिन सक्नुहुन्छ। नम्बर 1 क्वेसन, अहिले जेनजी आन्दोलन जुन आन्दोलन भयो नि, त्यसको मुख्य जिम्मेवार केपी ओली हो? एउटा क्वेसन मेरो यो। र अर्को के होइन, किनभने सरकारको लिडिङ गर्नुभएको, देशको प्रधानमन्त्री भएको नाताले उहाँप्रतिको फ्रस्ट्रेसनले गर्दा आन्दोलन भएको हो भन्ने मेरो एउटा क्वेसन, र त्यो आन्दोलनको जिम्मेवार केपी ओलीले लिनुपर्छ, यो दुईटा क्वेसन हो, एउटै एन्सर हुनसक्छ।
केपी ओली मात्रै चाहिँ भन्न मिल्दैन। ओके, जस्तो यसको जिम्मा केपी ओलीले लिनुपर्छ म चाहिँ भन्दिनँ, किनभने केपी ओली लगायत पुराना जति पनि व्यक्तिहरू आउनुभयो सरकारमा, उहाँहरू सबैको फ्रस्ट्रेसन यो टाइममा निस्किया हो।
ओके ओके
किनभने यो अहिलेको 2 महिनाको 2 वर्षको फ्रस्ट्रेसन होइन, यो दशौँ बाह्रौँ वर्ष अगाडिदेखिको फ्रस्ट्रेसन अहिले निस्किएको हो।
ओके
यो भनेको पुराना सरकारमा बस्ने सबैको जिम्मेवारी हो, अथवा कर्मचारी हामी सबै होइन काहीँ न काहीँ इङ्गेज छौँ होला यसमा। हामीले पनि कतिपय अवस्थामा डेलिभर गर्न सकेका छैनौँ होला, जस्तो तपाईँहरूले न्युज प्रसारण गर्दाखेरिको त्यो फ्रस्ट्रेसनहरूले पनि त्यसलाई प्रेसराइज गर्यो होला। हरेक कुराहरू हुनसक्छ। सम्भव सिधै भन्नुपर्दा चाहिँ देश नबनेको फ्रस्ट्रेसन निस्किरहेको हो होइन।
ओके
जस्तो हाम्रो हेर्नु न देशको अवस्था कति विरक्त लाग्दो छ क्या। जस्तो मान्छे हामी 24-25 वर्ष हुन्छौँ, हामी 24-25 वर्ष हुनु भनेको मेरो बुवाहरू 50 वर्ष प्लस हुनु हो होइन।
हो
50 वर्ष प्लस हुँदै गरेको बुवा आमालाई छोडेर एउटा छोरो, जवान छोरो, जबकि बुवा आमालाई हेर्नुपर्ने हो, त्यो बेला विदेशिनु परिरहेको छ होइन।
आहा
यहाँ बुवा आमाले उसलाई 25 वर्षमा मजाले हेरेको छ, हुर्काएको छ, ऊ बिरामी हुँदा पनि उपचार गराएको छ, तर जब बुवा आमालाई हेर्नुपर्ने समय छ त्यो बेला छोराछोरी विदेशिनु परिरहेको छ, सँगै बस्नै पाएको छैन।
आहा
अनि त्यो मान्छेलाई फ्रस्ट्रेसन हुँदैन?
एकदम
अनि जस्तो यहाँ जब गरेर ल काठमाडौँमा महँगी यति धेरै छ, एउटा मान्छे नर्मल्ली 15-20 हजारको स्यालेरी खाएर कोठामा बस्यो भने उसको कोठा भाडा मिनिमम गरेर बस्दा पनि 6-7 हजार छ। 6-7 हजारको कोठा भाडा छ, चामल सामल तरकारी सरकारी किन्दा एकदमै कम्प्रोमाइज गर्यो 3 हजार 10 हजार छ। कपडा सपडा यत्तिकै अलिअलि अफिसै जाँदा पनि लगाउँदाखेरि 4-5 हजार निस्किन्छ, गाडी भाडा सबै गर्दा 4-5 हजार निस्किन्छ, 15-16 हजार त यत्तिकै निस्किसकेको छ। अब उसले त्यो स्यालेरी बचाएर के चाहिँ गरोस्? त्यो स्यालेरीले पुग्छ त उसलाई? भोलि पाहुना होला, आफन्त होला, ल के जानु पर्ला, बिहे गर्नु पर्ला, धेरै कुराहरू छ नि त। यो महँगी छ, देशमा बस्न सक्ने अवस्था छैन, एउटा रोजगारीको ग्यारेन्टी छैन, त्यसमा हरेक कुरामा पावर लगाउनु परिराखेको छ।
आहा
आज हामी राम्रो सर्टिफिकेट ल्याएको मान्छेलाई एउटा लोकसेवाबाटै नाम निकाल्नको लागि पनि लिखितमा नाम निस्कियो भने इन्टरभ्यूको लागि फोन गरेर भन्नुपर्ने छ, आफ्नो मान्छे चाहिएको छ। यो सबै कुराहरूको फ्रस्ट्रेसन चाहिँ 23 गते निस्केको हो।
ओके,
एउटा मुभमेन्टको कसैले आह्वान गर्यो, त्यो सबैलाई होइन यो बेला बोल्नुपर्छ है भन्ने लागेर त गएको हो।
सही कुरा,
यो कसैको यसमा कोही पनि लिडर थिएन नि त। लिडर त ह्यान्डल गर्ने बेलामा लिडर बनेर कोही आइपुग्यो हो, तर सुरुवातमा त कोही पनि लिडर थिएन।
कोही पनि थिएन।
भनेको त सबैलाई लागेको मनको कुरा पोख्नको लागि त त्यो आन्दोलन भयो।
अब नैतिक रूपमा चाहिँ जिम्मेवारी कसले लिने त? अब सरकारले त लिने भन्नुभयो,
जस्तो नैतिक रूपमा चाहिँ सरकारमा बसेकाहरूले चाहिँ चित्तबुद्ध जवाफ दिनुपर्थ्यो, त्यो चाहिँ नदिएको हो, जुन कुरा चाहिँ दिन सक्नु भएन।
ओके, जुन कुरो दिन सक्नु भएन होइन। अब गगन थापा पनि प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, उहाँलाई
तपाईँ देख्नुहुन्छ गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा देख्नुहुन्छ?
होइन, जस्तो देख्न त चुनाव जितेर आइसके पछाडि भोलि संसदमा पनि त्यो बहुमत ल्याउनु पर्ने कुराहरू छ। अहिले हामीले एक ठाउँमा चुनाव जित्दैमा प्रधानमन्त्री हुन्छ भनेर भन्न सकिँदैन होइन।
सही कुरा हो, सही कुरा।
भोलि चुनाव जितिसके पछाडि संसदमा बहुमत कसको आउँछ अथवा बहुमत आएन भने को कोसँग मिलेर सरकार बनाउने, त्यस पछाडि किनभने हाम्रो संसदीय व्यवस्था छ भनिसके पछाडि त्यो भोलिका कुराहरू हो।
संसद दलमा आउनु पर्यो फेरि।
तर उहाँ आउँदै गर्दा पनि उहाँले एउटा चित्तबुद्ध एजेन्डाहरू लिएर आउनु पर्यो, उहाँले एउटा राम्रो टिम राख्न सक्नु पर्यो होइन। जस्तो उहाँ तर यति समय लागि परिराखेको मान्छे हो, उहाँ एउटा पार्टीमा विद्यार्थी नेतादेखि आएको मान्छे हो, ग्राउन्ड लेभलदेखि बुझ्दै आउनु भएको छ। पोलिटिक्स भनिसके पछाडि चाहिँ उहाँलाई पोलिटिक्सको नलेज राम्रोसँग छ होइन।
छ
अनि उहाँले आज जति पनि आजसम्म चाहिँ उहाँ डेलिभर दिने अवस्थामा चाहिँ पुग्नु भएको थिएन। एकपटक स्वास्थ्य मन्त्री बन्नुभयो, तर त्यति धेरै उहाँले खुलेर दिन सक्ने अवस्था थिएन, किनभने जति नै जेसुकै भए पनि हाम्रो पुराना पुस्ताहरूले चाहिँ उहाँहरूलाई पनि अगाडि बढ्न दिएको चाहिँ थिएन।
थिएन, सही कुरा, एकदम
उहाँहरू जति आँटले लाग्दा पनि गर्न सकिने सिचुएसनमा हुनुहुन्थेन। अब चाहिँ उहाँले यो जस्तो अस्ति भर्खरै त्यो विशेष महाधिवेशनबाट जुन किसिमले उहाँले फड्को मारेर आँट गरेर अगाडि बढ्नु भएको छ, त्यो आँट पनि आफैमा एउटा राम्रो आँट थियो।
राम्रो आँट थियो
अनि सायद उहाँले पनि केही बेटर रिजल्ट दिन सक्नुहुन्छ कि भन्ने चाहिँ आशा गर्ने ठाउँ चाहिँ छ।
भन्ने आशा गर्ने ठाउँ छ।
जस्तो बालेन शाह पछाडि कसैले आशा गर्ने ठाउँ छ भने गगन थापाजी चाहिँ हुनुहुन्छ।
ओके ओके, हर्क साम्पाङले पनि उहाँले पनि म आफै प्रधानमन्त्री बन्छु भनिराख्नु भएको छ।
भन्नुभएको छ। जस्तो उहाँ चाहिँ मलाई कस्तो लाग्छ भने उहाँ एकदमै काम गर्ने मान्छे हो, देश प्रेम भएको मान्छे हो होइन।
मान्छे हो
उहाँले आफूलाई लागेको कुराहरू खुलस्त बोल्नुहुन्छ होइन। कतिपय अवस्थामा चाहिँ केही कुराहरू चाहिँ अलिकति डिप्लोमेटिक भइदिए चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ, तर जस उहाँमा मनमा चाहिँ पाप छैन, त्यो चाहिँ लाग्छ मलाई।
छैन। उहाँलाई चाहिँ तपाईँ भावी प्रधानको रूपमा देख्न चाहनुहुन्छ कि चाहनुहुन्न?
जस्तो यसको एन्सर त अघिकै कुरा हो, जस्तो भोलि चुनाव जितेर आइसके पछाडि उहाँको पार्टीले बहुमत ल्यायो भने त त्यो त जो पनि देख्न सकिन्छ, यो चारजना उम्मेदवार छ अथवा योभन्दा बाहेकको मान्छे पनि हुनसक्छ।
अघि कुरा आयो त्यही पनि आउन सक्छ,
जस्तो प्रचण्डजीले भन्नुभएको थियो, जति पनि नाम लिएका छन्, जतिले प्रचण्ड के अरे प्रधानमन्त्रीको लागि नाम पठाएका छन् त्यो कोही पनि हुँदैन भनेर उहाँले भन्नुभएको छ भने फेरि नेपाल हो भन्न सकिँदैन।
मै हुन्छु भनेर उहाँले पनि फेरि भन्न सकिँदैन
अस्ति थर्ड भएको पार्टीबाट प्रचण्डजी प्रधानमन्त्री हुनुभयो हो, भोलि यो चुनाव मात्रै जितेर हुने कुराहरू होइन, संसदमा गइसके पछाडिका बहुमतको प्रक्रियाहरू अनेक छन्।
कतिचोटि
प्रधानमन्त्री हुन सक्दैन भन्ने अधिकारै छैन, किनभने संसदको लागि चुनावमा उठ्दै हुनुहुन्छ भनेपछि यति मध्ये कोही हुने हो।
हुने हो।
यो अहिले 165 ठाउँमा जतिजना पनि उठ्नु भएको छ उहाँहरूमध्ये जो पनि हुन सक्ला। अहिले हामी यसरी नै छोडिदिउँ, अहिले यसरी ओपनली नै छोडौँ यो कुरालाई।
तपाईँको रोजाइ चाहिँ बालेनजी नै हुनुभयो होइन। तपाईँले यति राजनीतिक सेन्सको कुरा गरिराख्नु भएको छ, धेरै पोलिटिक्सलाई बुझ्नु भएको छ, तपाईँ न्युट्रल भएर बसे पनि तपाईँको कुरा गराइले तपाईँलाई राजनीतिक चाहिँ नेपाली राजनीतिको बारेमा थाहा नभएको भन्न मिल्दैन होइन, एकदमै छ। अब अहिले अर्को कुरा थपिरहेको छ, एकातिर राजाको कुरा आइरहेको छ, राज संस्थाको कुरा आइरहेको छ, हिन्दू राष्ट्रको कुरा आइरहेको छ, केही छुट्टै एउटा टिम पनि बनिसक्यो, राजा आउनुपर्छ, अहिलेको डामाडोल अवस्थामा राजा आयो भने केही हदसम्म मिल्न सक्छ भन्ने अवस्था एउटा पक्षको छ। दुर्गा प्रसाईजी लागिराख्नु भएको छ। अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राज संस्था र हिन्दू राष्ट्रको वकालत गरिरहेको छ। उहाँहरू चुनावमा भोट माग्न जाँदा नै यो कुरालाई उठाइराख्नु भएको छ। तपाईँको विचारमा नेपालमा राज संस्थाको आवश्यक छ कि छैन?
जस्तो यसमा पनि मैले दरबारमै क्यारेक्टर गर्दा पनि जस्तो हाम्रो राप्रपाकै अध्यक्ष राजेन्द्र लिङ्गदेनजीकै अगाडि पनि भनेको थिएँ मैले होइन, कोमल ओली दिदी पनि हुनुहुन्थ्यो, उहाँहरूको अगाडि पनि भनेको थिएँ।
ओके,
र जस्तो व्यवस्था कुनै पनि गलत होइन कि, जस्तो व्यवस्थापकको रूपमा चाहिँ को आएको छ भन्ने कुराले फरक पार्ने हो होइन।
होइन,
व्यवस्था भनेको व्यवस्थापक राम्रो भइदियो भने हरेक व्यवस्थालाई राम्रो तरिकाले लान सकिन्छ, केही कुराहरू चेन्ज गर्न सकिन्छ।
सही कुरा, सही कुरा,
भोलि यही टिभीमा पनि राम्रो व्यवस्थापक आयो भने अझ चेन्ज भएर आउला, र नराम्रो व्यवस्थापक आयो भने यो बनिराखेको कुरा पनि भत्केर जाला, किन टिभी त यही हो, ठाउँ त यही हो भने जस्तो व्यवस्थाले त्यति धेरै फरक पार्दैन, व्यवस्थापक को आएको छ भन्ने कुराले फरक पार्ने हो।
आउन सक्छ, भत्केर जाला। सही हो, सही हो।
र जस्तो जति पनि कुराहरू आएको छ, अस्ति मैले राजेन्द्र लिङ्गदेनजीकै अगाडि भनेको चाहिँ आफू बन्नको लागि कुनै मुद्दा लिएर आएको हो भने चाहिँ त्यो चाहिँ गलत हो, तर देशै बनाउने उद्देश्यले त्यो मुद्दा बोकेर आएको छ भने त्यो राइट हो।
तपाईँको मनले के भन्छ?
जस्तो म त्यति धेरै त्यो कुराहरूमा अध्ययन गरेको छैन होइन, जस्तो उहाँहरू कुन रूपमा लाग्नु भएको, तर उहाँहरूलाई
नेपाली समाजको कुरा गरौँ न। नेपाली समाजको कुरा गर्नुपर्दा नेपाली समाजमा नेपाल हाम्रो देशको लागि राज संस्था आवश्यक छ अथवा छैन? सिधा प्रश्न मेरो।
जस्तो होइन, जस्तो राज संस्थाको विषयमा मैले खुलेर देखेको छैन, मैले पढेका कुराहरू हो।
ओके, पाएन।
राज संस्था मेरो आँखाले देख्न पाएको उस होइन होइन, अनि त्यो भएर राज संस्था कस्तो थियो भन्न सक्दिनँ। अहिलेको व्यवस्था हाम्रो लागि बेटर नै छ, तर व्यवस्थापक चाहिँ गतिलो नभइराखेको हो। व्यवस्थापक राम्रो आयो भने यो व्यवस्था काफी नै छ हाम्रो लागि, किनभने होइन जस्तो नभए पनि हुन्छ भन्दिनँ मैले अघि पनि भने नि, राज संस्था मेरो आँखाले देखेको होइन, त्यो कस्तो थियो नि मलाई थाहा छैन, मैले अनुभूति लिन पाएको छैन, मैले देखेका सुनेका कुराहरू हुन्, त्यो भनेको पढेका कुराहरू हुन् होइन।
राज संस्था नभए पनि हुन्छ, होइन।
तर यो व्यवस्था त मैले आँखाले देखिराखेको छु नि त। जस्तो यसमा हामीले खुलेर बोल्न पाएका छौँ, मलाई लागेको कुराहरू बोल्न पाइरहेको छु। ल भोलि मलाई नै मेरो ठाउँ बनाउन मन लाग्यो भने मैले स्वतन्त्र रूपमा उम्मेदवारी दिएर हिँड्न मिल्ने छ। अब त्यो बेलाको कुराहरू के थियो मैले त्यति धेरै डिटेलमा अध्ययन गरेको छैन, र त्यो भएर त्यो संस्था बेटर हो कि होइन चाहिँ म भन्न सक्दिनँ होइन। जस्तो राज संस्था आउँदा राज व्यवस्था आयो भने राम्रो होला नहोला त्यो भन्न सक्दिनँ, तर अहिलेको लागि हाम्रो व्यवस्था राम्रो नै छ, तर व्यवस्थापक चाहिँ चेन्ज हुन जरुरी छ।
ओके, हिन्दू राष्ट्र
हिन्दू राष्ट्र जस्तो धर्मनिरपेक्ष भएको पनि ठिकै छ, जस्तो हिन्दू राष्ट्र भनेर कुनै धर्ममा युद्ध नहोस्, किनभने आज पनि हाम्रो देशको
पहिला पनि हिन्दू राष्ट्र हुँदा त धर्ममा युद्ध त भएको थिएन नि त।
जस्तो परिचय
केही अब त्यही संसदमा गएर ताली ठोकेको भएर हिन्दू राष्ट्र धर्मनिरपेक्ष भएको हो नि।
जस्तो धर्मको नाम बोकेर कसैले पापको राजनीति गरिरहेको छ भने चाहिँ त्यसलाई हामीले धर्मको राजनीति मान्ने कि नमान्ने त होइन। जस्तो धर्मको नाम लिएर एउटा क्षेत्रलाई एउटा वर्गलाई भड्काउनको लागि पनि त्योबाट भोट तान्नको लागि यो धर्मका कुराहरू आउँछ जस्तो लाग्छ कि मलाई चुनावको टाइममा चाहिँ। धर्म भनेको हरेक धर्मले सच्चा मन खोज्छ, सच्चा काम खोज्छ, त्यो भएर धर्मको राजनीति धर्मलाई जातिलाई यो क्षेत्रलाई लिएर चाहिँ राजनीति गर्नु चाहिँ गलत जस्तो लाग्छ मलाई। कसैले मधेस बनाउँछु भनेर लागिरह होला होइन, कसैले चाहिँ म हाम्रो यो जाति बनाउँछु भन्ने होला, कसैले चाहिँ यो क्षेत्र बनाउँछु भन्ने त्यो कुराहरू चाहिँ नहोस्, सिङ्गो देश बनाउँछु भन्ने चाहिँ राजनीति होस् जस्तो लाग्छ, यो धर्म धर्म जात भन्दा पनि।
भनेपछि तपाईँ सिधा भाषा भन्नु, तपाईँ धर्मको नाममा हिन्दू राष्ट्र पनि हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्न
होइन, जस्तो कुनै पनि पक्ष विपक्ष छैन म, जस्तो मलाई हिन्दू राष्ट्र बन्दै गर्दा पनि मलाई गलत छैन, तर त्यो धर्मको नाम लिगेर चाहिँ खोक्रो त्यो धर्मको ओड बोकेर आएको छ भने चाहिँ त्यो चाहिँ गलत हो।
र ओके छैन, ओके
धर्मको नामले पापको राजनीति नहोस्,
त्यो गर्नु पऱ्यो। तपाईँलाई मनपर्ने व्यक्ति बालेन शाह होइन त?
अहिलेको लागि बेटर अप्सन
अहिलेको बालेन शाह। मैले बालेन शाहलाई अलिकति यहाँ जोड्न चाहेँ। जति बेला बालेन शाह काठमाडौँको मेयर हुनुहुन्थ्यो होइन, मेयर हुँदाखेरि उहाँले सङ्घीयता विरोधी नै हुनुभएको हो, उहाँले भोट हाल्न नजानु भएकै हो, खुलेर उहाँले प्रदेशमा भोट हाल्नु भएन होइन, यो एउटा वास्तविकता। जब प्रचार प्रसारको क्रममा चाहिँ बालेन शाहजी जनकपुर जानुभयो, जनकपुर जाँदा उहाँले के बोल्नुभएको छ भने काठमाडौँ त घुम्न जाने हो, अधिकार यहाँ हुनुपर्छ भन्नुभएको छ। अब तपाईँ के भन्नुहुन्छ, यसलाई कसरी बुझौँ?
होइन। अब यसमा चाहिँ जस्तो मान्छेको सोचहरू अध्ययनहरू अझै बढेर त्यो चेन्ज हुन पनि सक्छ त्यो कुराहरू भनेका चाहिँ होइन।
ओके,
उहाँले यो कुराहरूको एन्सर पनि उहाँहरूले दिनु होला होइन। जस्तो पहिला उहाँलाई किन प्रदेश गलत लागेको थियो र अहिले उहाँलाई किन प्रदेश चाहिएला जस्तो लागेको छ, यसको एन्सर उहाँले नै दिनु होला। जस्तो अहिलेसम्म उहाँहरूले एउटा एजेन्डा पनि भन्नुभएको छैन होइन। सिधा भन्नुपर्दा चाहिँ अहिले उहाँहरूको पपुलारिटीले काम गरिराखेको छ होइन, उहाँहरू जहाँ जाँदा पनि भिड जम्मा भएको छ, यसले गर्दा उहाँहरूलाई त्यो क्रेज पनि देखिएको छ। तर मत ल्याउनको लागि एजेन्डा पनि पेस गर्नु त जरुरी छ होइन, किनभने अहिलेको जेनेरेसन भनेको जसरी स्वागत गरेको छ त्यसरी हटाउन पनि सक्छ होइन।
सही कुरा, सही कुरा, सक्छ,
त्यो किनभने एकदमै छिटो रिजल्ट खोज्ने जेनेरेसन हो अहिलेको टाइममा।
आहा आहा,
हामी टिकटकमा त 15 सेकेन्डभन्दा बढी भिडियो हेर्न सक्दैनौँ भने जस्तो राजनीतिलाई हामी एक दिनमा ल 24 देखि 48 घन्टामा सरकार हटाइदिएको हो नि त अस्तिको सरकार पनि, भनेको एकदमै छिटो रिजल्ट खोजिरहेको छ क्या।
सक्दैनौ भने आहा आहा, ओके,
अनि यो जेनेरेसनले सजिलै स्वागत पनि गर्न सक्ला, सजिलै विदाई पनि गर्न सक्ला।
सही कुरा
त्यो भएर उहाँहरूले एजेन्डा पेस चाहिँ गर्नुहुन्छ होला। उहाँले अस्ति पनि भन्नुभएको छ हामी फागुन 4 पछाडि एउटा एजेन्डा राम्रोसँग प्रस्तुत गर्छौँ भन्ने कुराहरू छ। उहाँलाई जति पनि क्वेसनहरू उठिराखेको छ त्यसको सायद एन्सर दिनुहुन्छ होला, किनभने जस्तो यो गाडीकै कुरामा पनि उहाँलाई क्वेसन उठेको छ होइन, त्यो कुराहरूको उहाँले नै एन्सर दिनुपर्छ।
छ,
उहाँले एउटा किसिमको एन्सर दिइसके पछाडि त्यसको चित्त बुझेन भने, त्यो एन्सर चित्त बुझेन भने हामी बोल्ने हो।
ओके,
अहिले उहाँ नै बोल्नु भएको छैन भने चाहिँ हामी बोलेर अर्थ छैन।
वाह, एकदम न्युट्रल बस्ने मान्छे बडो मिठो जवाफ दिनुभयो, चित्त बुझ्यो होइन। अब अहिले चुनावको माहौल हेर्दाखेरि दुईजना नेताहरू जनताको मनमा एकदमै धेरै देखिएको छ। क्रेजको कुरा गर्छु मैले, एकजना बालेन शाहजी हुनुहुन्छ र अर्को रवि लामिछानेजी हुनुहुन्छ होइन। रवि लामिछानेजीको क्रेज जुन छ बालेनजीको, तपाईँलाई म ट्र्यापमा पार्छु।
छ।
दुईजना नेतामध्ये एकजनालाई रोज्नु पऱ्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ, रवि लामिछाने अथवा बालेन शाह?
अब यसमा चाहिँ रवि र बालेनमा चाहिँ दुईजनामा एकजना रोज्न मैले सकेको भए सायद उहाँहरूले चाहिँ एकले अर्कालाई रोज्नुहुन्थेन होला
अनि
होइन। जस्तो उहाँहरूले हामी दुई नै एक भयो भने देश बन्छ भनेर दुईजनालाई एक रोजेपछि मैले दुईबाट फेरि एक रोज्न मिल्दैन।
तर उहाँहरूको जुन उहाँले एकअर्कालाई रोज्नु भएको छ त्यो देशको हितको लागि पनि होला, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहेर जानेर नजानेर नचाहेर उहाँहरूमा एकअर्काको स्वार्थ पनि छ नि होइन। यति बेला बालेन शाहलाई रवि लामिछानेको साथ चाहिएको छ र रवि लामिछानेलाई पनि त बालेन शाहको साथ चाहिएको छ नि होइन।
यस्तो स्वार्थ हरेकमा हुन्छ होइन। जस्तो हामीलाई पनि आमा बुवाले जन्माइसके पछाडि हुर्काउनुको पछाडि एउटा त कर्तव्य होला, यसलाई जन्म दिइसके पछाडि हुर्काउनुपर्छ भन्ने कर्तव्य होला।
सही हो, आहा,
अर्को भनेको यसले बुढेसकालमा गएर मलाई हेर्ला भन्ने स्वार्थ काहीँ न कतै त छ होला।
छ छ,
भनेको मतलब कुनै कुरा हुँदै गर्दा केही न केही स्वार्थ हुन्छ, तर त्यो स्वार्थ पोजिटिभली छ भने त्यसले राम्रै रिजल्ट दिन्छ होइन।
सही कुरा हो,
जस्तो अहिलेको समयमा हरेक नेपालीको चाहना थियो रवि र बालेन मिलेर देशलाई बेटर रिजल्ट दियोस् भन्ने, र त्यो जनताको चाहनालाई उहाँले अहिले बुझिदिनु भएको छ होइन।
मिलेर सही,
यो चाहना चाहिँ जस्तो जनताको चाहना पुरा नहुन्जेल चाहिँ मिल्दियोस् होइन, किनभने जति सक्दो सधैँभरि मिलेको राम्रो होइन। जस्तो एउटा रिजल्ट, राम्रो रिजल्ट नदिकन उहाँहरूबाट पनि केही रिजल्ट आइदिएन भने चाहिँ हामी नेपाली जनताले आश गर्ने पुस्तै छैन।
छैन,
पोलिटिक्सप्रति सबैलाई वितृष्णा हुन्छ क्या।
ओके,
यति समय फ्रस्ट्रेसन भोगिसक्यो नेपाली जनताले, हरेकलाई ट्राई गरिसक्यो होइन, यत्रो ट्राई गरिसक्यो, अब त होला भनेको छ, मेरो बुवाले अब चेन्ज होला भनेर अर्कोलाई भोट गर्नुभयो होला, मेरो हजुरबुवाले अब चेन्ज होला भनेर अर्कोलाई भोट गर्नुभयो होला, अब मैले भोट गर्दै गर्दा अब चेन्ज होला भनेर गरौँला, फेरि यो पनि त्यही सत्ताको पछाडि लागेर भोलि सम्बन्धहरू अघि तपाईँले भने जस्तो स्वार्थहरू नमिल्नाले फेरि छुट्यो भने चाहिँ हामीले कसैलाई पनि आश गर्ने ठाउँ छैन।
सही हो, सही कुरा,
यो भनेको चाहिँ हाम्रो अन्तिम आशा हो यो आशालाई चाहिँ निभ्न नदिनु भयो भने चाहिँ बेटर हो। त्यही भएर दुईजनालाई अहिले हामीले कसैले पनि एकले अर्कोलाई नरोजौँ, दुवैजना रोजौँ, किनभने अनि उहाँहरूले पनि एकले अर्कालाई रोज्नु भएको छ भने चाहिँ यो दुई एक नै भएको राम्रो।
साथ दिउँ, एकदम सही कुरा। अब यो ट्र्यापबाट तपाईँ फुत्त निस्किनु भयो होइन, त्यो चक्रव्यूहमा पठाएको थियो फर्किनु भयो, अब अर्को चक्रव्यूहमा पार्छु होइन।
आगोमै परेछु।
अघि पनि तपाईँले भन्नुभयो दुईजना व्यक्ति चाहिँ एकै ठाउँमा नलडिदिएको भए हुन्थ्यो, दुवैजना चाहिँ संसदमा देखिनुपर्ने मान्छे तपाईँले भन्नुभयो, मेरो मनले पनि त्यही भन्छ होइन। जसरी तपाईँले पार्टीको सपोर्ट गर्नु भएको छ व्यक्तिको सपोर्ट, मेरो पनि त्यही भएको छ कि। अब फेरि तपाईँलाई मैले त्यो चक्रव्यूहबाट बाहिर निस्किँदै गर्दा अर्को चक्रव्यूहमा तपाईँलाई मैले फसाउने प्रयास गर्दैछु। दुईजना सोभिता गौतम र रेणु दाहालमा एकजना रोज्नुपर्ने, कसलाई रोज्नुहुन्छ?
मैले अघि पनि भनिहालेँ, यसको एन्सर लगभग त्यसैले पनि डिसिजन दिन्छ होला होइन।
होइन, त्यो अघिको त हुँदै भएन नि।
जस्तो म दुईजनामा एकजना चाहिँ रोज्दिनँ, किनभने तपाईँले यो दुईवटा अप्सनको ठाउँमा अर्को कोही राखेको थियो भने चाहिँ म अप्सनमा चुज गर्थेँ होला।
ओके, राखेको सही हो, सही हो, जान्थ्यो होला,
किनभने सोभिताजीको अध्ययनको हिसाबले उहाँ लयरको हिसाब लयर हुनुहुन्छ, उहाँ नीति बनाउनको लागि एउटा पोइन्ट टु पोइन्ट कुरा गर्न सक्ने मान्छे हुनुहुन्छ, नीति कस्तो हो के हो अध्ययन गरेर बनाउन सक्ने मान्छे हुनुहुन्छ।
सही हो,
अनि रेणुजी यत्रो समय दुईपटक मेयर हुँदा चितवनलाई जुन किसिमले उहाँले मुहार फेरिदिनु भएको छ, उहाँले स्वच्छ मनले काम गर्नुभएको देखिन्छ। त्यो भएर दुवैजना बेटर हो होइन। दुवैजनालाई अब चितवनको जनताको हातमा छ कसलाई पठाउने के गर्ने भनेर।
सही हो,
चितवनको जनताले चाहिँ कसलाई रोज्नुहुन्छ, म चाहिँ दुवैजनालाई रोज्छु।
सही कुरा, एकदम मिठो यो पनि जवाब। अब अहिलेको माहौलका आधारमा मात्रै भन्छु होइन, तिनवटा पार्टीकै अवस्था एकदमै राम्रो देखिएको छ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा नेकपा एमाले र नेपाली काङ्ग्रेस अवस्था देखेको छ। तपाईँले ऱ्याङ्किङ गर्ने मौका पाउनुभयो भने एउटा हाइपोथेटिकल क्वेसन पनि हुनसक्छ, किनभने भविष्यको कुरा कसैलाई थाहा हुँदैन। तर पनि हामीले अहिलेको माहौल हेर्दा, चुनावी सरगर्मीहरू हेर्दाखेरि त भन्न सक्छौँ, ऱ्याङ्किङ गर्नु पऱ्यो भने पहिलो पार्टी कुन होला, दोस्रो पार्टी कुन होला, तेस्रो पार्टी कुन होला, जस्ट होला हुन्छ होइन, हामी होलामा जान्छौँ, किनभने भविष्य हो, जे पनि हुनसक्छ।
होइन, यो भनेको चाहिँ ठ्याक्कै त भन्न सकिँदैन, जस्तो होलाकै कुरामा पनि ठ्याक्कै भन्नु जस्तो किन सकिँदैन भने म देश दौडामा लागेको छैन, मैले सोसियल
गेस त हो नि, गेस। तर पनि होइन त्यो देश दौडा भन्दा पनि हामीले चन्द्रमा त तपाईँ पनि जानु भएको छैन, म पनि गएको छैन नि, तर चन्द्रमा छ नि त, सोसियल मिडियाको आधारमा भनौँ न,
छैन जस्तो सोसियल मिडियामा हेरेका भरमा भन्ने हो भने चाहिँ जस्तो प्रत्यक्षमा चाहिँ के गर्छ भन्न सकिँदैन।
सकिँदैन,
समानुपातिको हिसाबले चाहिँ रासोपा अगाडि हुन्छ जस्तो लाग्छ।
अगाडि हुन्छ।
अनि त्यस पछाडि जस्तो जुन किसिमले अहिले एमालेप्रति फ्रस्ट्रेसन छ जनताको हिसाबले, त्यो भएर एमाले चाहिँ अलिक पछाडि जान्छ कि जस्तो लाग्छ मलाई।
तेस्रो,
अनि काङ्ग्रेस बिचमा आउन सक्छ, किनभने काङ्ग्रेस बदलिएर आएको छ, त्यही पुरानो शैलीमा आएको थियो भने चाहिँ धेरै चेन्ज हुन्थेन होला, भन्न सकिँदैन थियो।
ओके, भन्नु सकिँदैन थियो।
तर अहिले चेन्ज भएको हिसाबले चाहिँ जति पनि एउटा के भन्छ कालो काङ्ग्रेस भने जस्तो एउटा किसिमले दृढ रूपमा काङ्ग्रेसमा लागेका मान्छेहरू चाहिँ सायद पार्टी फेर्नु भएको छैन जस्तो लाग्छ मलाई अहिलेको टाइमलाई हेर्दाखेरिमा।
ओके, यो समानुपातिक आधारमा प्रत्यक्ष पनि गेस गरौँ, जस्ट गेस हो,
यो समानुपातिक प्रत्यक्षको आधारमा चाहिँ म भन्न सक्दिनँ, किनभने देशबाट हरेक उम्मेदवारको नलेज पनि मलाई छैन, कुन ठाउँबाट को उठ्दै हुनुहुन्छ भन्ने कुराहरू। उहाँहरू आफै चुनावको मत नआउन्जेलसम्म मैले जितेँ कि हारेँ भन्न सक्नुहुन्न भने मैले कसरी अनुमान गर्नु?
सक्नु भन्नु नि। ओके, सही, एकदम सही कुरा होइन। एकदमै रमाइलो कुराकानी भयो सुन्दर, आजको लागि यहाँलाई सफलताको शुभकामना। म सेगमेन्टतर्फ त लगि नै हाल्छु तपाईँलाई।
ओके, रमाइलो भयो।
अब यहाँ दुईवटा फोटो आउँछ,
अब इन्टरभ्यू आएपछि नरमाइलो हुने हो कि?
रमाइलो नरमाइलो हुँदैन, किन तपाईँले नरमाइलो हुने खालको जवाफै दिनुभएको छैन क्या, होइन?
ओके, होइन,
त्यो मनको कुरा बोल्नु भएको छ, एउटा नेपाली भएको नाताले बोल्नु भएको हो नि त, त्यही बोल्नु,
मेरो विचारले जति भ्यायो, मेरो क्षमताले जति भ्यायो, मेरो दिमागले जति सोध्छ त्यही अनुसारको उत्तर दिने हो।
सही कुरा, एकदम सही कुरा,
अब दर्शकको हातमा पनि दर्शकलाई जे विचार लाग्छ त्यही अनुसार कमेन्ट गर्ने अधिकार छ।
त्यो पनि हो है।
ओके
ओके, यहाँ दुईवटा फोटो आउँछ, ठाउँको नाम, मान्छेको नाम गेस गर्नुपर्छ है त।
ओके, हेरौँ न यस्तोमा कतिको छु म।
ओके, पहिलो क्वेसन यहाँको लागि कुनै ठाउँको नाम भन्छ, काठमाडौँ कुन?
भृकुटी मण्डप
भृकुटी मण्डप, एकदम सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन यहाँको लागि
यतापट्टिको चाहिँ के हो, यो टल्कियो भन्ने जस्तै भयो त्यो त।
खानेकुरा हो यो, त्यही त खानेकुरा हो, दुईटालाई जोड्दा खानेकुरा भन्छ,
यतापट्टिको होइन, उताको त चिनेँ मैले होइन, त्यो त पुरी हो।
के हो त्यो भन्दा? अनि यता जोड्नुहोस् न, भइहाल्यो,
यताको त होइन, मैले पानी हो कि पानी नै होला, पानीपुरी त्यही त।
पानीपुरी, एकदम सही जवाब।
कसो
ओके, अर्को क्वेसन यहाँको लागि ठाउँको नाम, काठमाडौँ कुनै एउटा ठाउँ, बेला बेलामा हामी जान्छौँ होला, काम विशेषले जान्छौँ होला, आस्थाको लागि जान्छौँ होला, पिकनिकतिर जान्छौँ होला।
ओके ओके, थाहा पाएँ मैले। दक्षिणकाली।
एकदम सही जवाफ। अर्को क्वेसन
त्यहाँ टाइम पनि चल्दो रहेछ त, म त धेरै अगाडि पो गइरहेको छु त यो।
छ त, टाइम छ त त्यहाँ, ए भनेपछि 5-6 चोटि भइदियो क्या।
ओके, विराज,
विराज, एकदम सही जवाफ। अन्तिम क्वेसन है, अब थर
रिजाल,
रिजाल, एकदम सब मिल्यो।
सब मिलायो यस्तो छ अनि यत्तिको ट्यालेन्ट भएपछि त।
आमामा, अब यहाँ फोटो छ, यहाँले गेस गर्नुपर्छ। उहाँ गायिका हुनुहुन्छ, एकदमै लोकप्रिय, अहिलेको चर्चित गायिका हुनुहुन्छ, अहिलेको पुस्ताको गायिका हुनुहुन्छ, देश विदेशमा कार्यक्रम गरिराख्नु भएको छ।
अहिलेको पुस्ताहरूमध्येको। ओके ओके, धेरैजना हुनुहुन्छ अहिले चलेको। अनि कतिको कन्ट्रोभर्सीमा हुनुहुन्छ?
कन्ट्रोभर्सी खासै आउनुहुन्न,
सोझी गायिका
सोची भन्दा आपत्ति नहोला।
रचना रिमाल,
रचना रिमाल स्योर,
स्योर त कसरी भन्नु होइन, जस्तो यही पुस्ताको गायिका हो।
यही पुस्ताको गायिका होला। रचना रिमाल हुनसक्छ, त्यो पनि
उहाँको ठुलो कन्ट्रोभर्सी आएको छ कि छैन?
मैले अहिलेसम्म उहाँको कन्ट्रोभर्सी त्यस्तो सुनेको छैन।
जस कुनै रियालिटी सोमा आबद्ध त हुनुहुन्छ होला।
हुनुहुन्छ होला, उहाँ रियालिटी सोबाट आउनु भएको
ओके, दुईवटा दिमागमा आयो अब होइन, रचना रिमाल र अस्मिता अधिकारी होइन, तर जहाँसम्म रचना रिमाल।
आयो ल। आहा आहा, रचना रिमाल स्योर कन्फर्म होइन?
ओके होइन, अब यो मिलेन भने के त मेरो घर जग्गा जाने होइन के होइन के चाहिँ अस्मिता अधिकारी।
हेर्नुहोस् त, हेर्नुहोस् त,
ओके,
अस्मिता अगाडि घर जग्गा चाहिँ नजाने हो, तर यहाँले धेरै ब्यालेन्स गरेर बोल्नु खोज्नु भएको हो।
नजाने हो तर तर ओके अलिकति किनभने उहाँको पनि झापा थियो, नेपाल आइडल नै हो, म कन्फ्युज भएँ, सिजन सोधेको भए चाहिँ हुँदो रहेछ।
मैले झुक्याएको तपाईँलाई हो त, हो त। ओके ओके, उहाँ अभिनेत्री, नेपाली चलचित्र राम्री अभिनेत्री,
ओके, कुन समयको? हुन त कलाकारको समय त हुँदैन, तैपनि अब यसमा चिन्नको लागि सहज त हुनु पऱ्यो
सबै त्यही त, सबै मैले नै क्लु मात्रै दिने होइन, म त्यहाँ गएर बसेँ भन्ने भयो क्या। अब
होइन। अब यत्तिकै त अभिनेत्रीहरूको सबैको नाम भन्नु त मैले।
एकदम सफल अभिनेत्री, उहाँका फिल्महरू एक से एक हिट भए,
अहिले एक्टिभली हुनुहुन्छ?
अहिले पनि एक्टिभै हुनुहुन्छ, तर त्यस्तो धेरै एक्टिभ पनि होइन। फेरि
कमेडी दरबारमा आबद्ध हुनुहुन्छ?
गौरी दिदी भन्नु न सिधै, सिद्धिको हो नि।
हो
गौरी दिदी हो भन्नु न, हो भने हो भन्छु, होइन भने पुरा मलाई चाहिँ घुमाउने या म।
होइन, अब सोध्नु त पऱ्यो त।
अनि म त्यति झुर पनि छैन, म गौरी दिदीको क्लु दिएर बस्छु होला नि, म कमेडी तर हुनुहुन्छ भन्छु होला नि म।
होइन, अब कसरी भन्नुहुन्छ नभए यति धेरै अभिनेत्री हुनुहुन्छ, तपाईँले भनेका अघिका क्लुहरूमा
अलिक पुरानो पुस्ताको होला त, फेरि ट्र्यापमा पर्नु, गौरी दिदी हुन सक्नुहुन्छ अब। ल भन्नु,
हुन सक्नुहुन्छ, तर अब म आउँदै गर्दा गौरी पनि देखाउन सक्नुहुन्छ तपाईँले, हाम्रो तृप्ति नाडकर्दी पनि देखाउन सक्नुहुन्छ।
आहा आहा, देखाउन सक्नुहुन्छ। अनि
अहिले देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
गौरी दिदी यहीँ हुनुहुन्छ, मैले हिजो अस्ति भेटेको थिएँ, देशै हुनुहुन्छ।
गौरी दिदी, गौरी दिदी होइन? ओके ल, हो कि होइन म जाऊँ न त ल, त्यसो भए ल दुई तिनचोटि त अप्सन दिनु पऱ्यो।
दिउँ दिउँ ल, तपाईँले अहिलेसम्म भन्नुभएको फ्लप, ल तपाईँ सुपर फ्लप, गौरी दिदी होइन, ल अरू भन्नुहोस् अब।
तृप्ति नाडकर,
उहाँ पनि होइन, अरू भन्नुहोस् ल।
निरुता सिंह
अब तपाईँलाई अब दुईजना दिएँ मैले, गौरी दिदीको कुरा गरेँ, तृप्ति दिदीको कुरा गरेँ, अब एकजनाको लास्ट तपाईँलाई अप्सन, उहाँलाई जसरी हामी गौरी दिदी तृप्ति दिदी भन्यौँ नि, उहाँलाई पनि हामी दिदी नै भन्छौँ ल।
हिरोइन नै हो, जस त्यही पुस्ताको हो।
हिरोइन हो, त्यही पुस्ताको होला।
कन्फ्युज भएँ म। उहाँको विशेष के ट्यागहरू छ? जस्तो महानायिका, सुन्दरताकी खानी, कुनै कमेडी सोमा जज बस्नु भएको छ।
होइन त्यो होइन, सबै नभनौँ न, सबै कुरो नभनौँ न, अहिलेको अप्सनमा जानु न।
सबै नभए त कसरी चिन्नु त?
अहिलेको अप्सनमा राम्री अभिनेत्री, उहाँको फिल्महरू हिट भए, उहाँले अब चाहिँ भुवन कृष्णसँग काम गर्नुभएको छ, राय समालसँग काम गर्नुभएको छ, शिव श्रेष्ठसँग काम गर्नुभएको छ, सरस खनालसँग काम गर्नुभएको छ, हो?
सबै नभए त कसरी? गौरी दिदी पनि होइन, तृप्ति दिदी पनि होइन। ओके, करिश्मा मानन्द दिदी, करिश्मा मानन्द दिदी अहिले त्यही भन्छु।
अरू नभन्ने अब
अब अहिले त्यही नै भन्छु। अब कति नाम भन्नु त, अब क्लु दिनु न तपाईँ
यत्रो क्लु दिए, अझै क्लु?
होइन। जस्तो अब के के आयो सबैजना पर्नुहुन्छ यो लिस्टमा त।
ओके, सबै पर्नुहुन्छ।
भन्नु त मैले हेरेको छैन।
हेर ओके, करिश्मा दिदी भन्नु, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
छैन। ओके, करिश्मा मानन्द दिदी अब होइन भने के त? यस, करिश्मा मानन्द दिदी, एउटा त मिलाइयो है।
अब अर्को क्वेसन, अहिलेको चलेको हिरो अभिनयको हिसाबले एकदम अब्बल, उहाँलाई ट्याग जोड्दाखेरि अभिनयमा एकदम राम्रो अभिनय गर्नुहुन्छ भन्नुहुन्छ।
अहिलेको पुस्ताको
अहिलेको पुस्ताकै भनौँ न, अहिले चलिरहेको भएपछि
भनेको चाहिँ अलिक पुरानै हुनुहुन्छ,
त्यस्तो पुरानो अहिले चलिरहेको कलाकारमा पर्छ,
जस अनमोल पल प्रदीपको टाइपको।
उहाँ टाइपको होइन। उहाँहरूलाई स्टार पनि भनियो, अभिनयको हिसाबले एक किसिमले हेरियो, उहाँ चाहिँ स्टार पनि अभिनयको हिसाबले राम्रो अभिनय गर्ने।
अहिले नेपालमै हुनुहुन्छ?
फोन गरौँ, ब्रो तपाईँ कहाँ हो भनेर फोन गरौँ, तपाईँ नेपाल हो कि बाहिर? मैले क्लु राखेको, मलाई सोध्दै यार के भनेको गरौँ।
होइन ल, यत्तिकै त हिरो ल ल।
एउटा क्लु दिन्छु है त, उहाँको दाई पनि फिल्मको हिरो हुनुहुन्छ, खेल्नु भएको।
ओके, एक्टिङको बवाल, थिएटर आर्टिस्ट
सबै भनौँ
होइन। अब त गेस गर्नु पाउनु पऱ्यो नि त मैले।
होइन, अब यत्रो भनिसकेपछि त्यही त तपाईँले त्यो ओ अह
यो क्लु त मैले सोधिरहेको छु नि त। उहाँको दाई पनि अर्जुन कार्की दाई हो उहाँको, अनि भाइको नाम विपिन कार्की हो, अनि उहाँ एक्टिङमा बबाल हो।
अह अह हो हो
यति भने ल मैले विपिन कार्की दाई हो त। अनि यस विपिन दाई, या I love you दाई।
हो त। ओके, अब अर्को क्वेसन,
या
अहिलेको हिरोइन, प्रड्युसर पनि, म्युजिक भिडियो पनि त्यत्तिकै व्यस्त हिरोइन, तर उहाँको पछिल्लो फिल्म एज अ प्रड्युसर चाहिँ फिल्म फ्लप भयो।
म्युजिक भिडियो बढी बढी नै खेल्नुहुन्छ,
पहिला खेल्नु त अहिले कम छ।
प्रड्युसर पनि हुनुहुन्छ। पछिल्लो समयको flop film Puja Sharma,
Puja Sharma sure,
यही टाइपको हो,
यही टाइप
प्रड्युसर पनि म्युजिक भिडियो अहिले अलिक कम छ होइन त। अनि पूजा शर्मा नै अहिले।
पूजा शर्मा कन्फर्म।
ओके यस, भर्खर बिहे पनि गर्नुभयो भन्ने क्लु दिएको भए त के जान्थ्यो दाइ त,
ओके, हेर्नुहोस् त, एकदम सही जवाब। जान्दा केही पनि जान्दैन नि। के अरे अघि तपाईँले मेरो घरखेत मिलेन भने मेरो घरखेत तपाईँले मिलाएर पनि मेरो घरखेतमा तपाईँलाई दिनुपर्ने होइन।
के जाने होइन, जाने होइन होइन।
ओके, अब अन्तिम क्वेसन तपाईँको लागि रहेको छ।
ओके
नेपालको एकदमै लोकप्रिय चर्चित कमेडियन, फिल्ममा पनि हिरो,
हिरो नै,
फिल्ममा लिड गरेपछि हिरो भनी पाइहाल्यो नि।
ओके कमेडियन महदाईहरूको हो कि अलिक पछाडिको?
अलि पछाडिको
प्रड्युसर पनि हुनुहुन्छ दिपक राजगिरी दाई, स्योर।
दिपक गाजी, स्योर। अरू
लिडै गरेको भने पछाडि उहाँ हुनु पऱ्यो, अनि प्रड्युसर पनि भनिसके पछाडि चाहिँ उहाँ
अरू उहाँको एउटा ब्रान्ड छ, छुट्टै ब्रान्ड छ, त्यो ब्रान्डले नै उहाँलाई चिनिन्छ।
छक्का पन्जा ब्रान्ड हो जस्तो प्रड्युसर नि हो होइन त। हुन त अब केदार दाइहरूलाई पनि प्रड्युसरको रूपमै लिन मिल्यो, मिल्न चाहिँ होइन, राइटर पनि हो।
प्रड्युसर त्यही त अनि अब हुन्छ नि त, राइटर पनि होला।
अनि सिरियल
अरू जे जे हो भने हो भनिदिन्छु, मेरो के जान्छ र, मैले तपाईँलाई घरकै दिनुपर्ने होइन।
ओके ल, मेरी बासैको हो, मेरी बासैको हो।
मेरी बादशाहीको सायद
ओके केदार दाई, माग्ने बुढा।
के स्योर कन्फर्म।
ओके केदार प्रसाद घिमिरे। ओके माग्ने राजा।
हेर्नुहोस् त,
ओके ओके
एकदम सही जवाब। अब आज मैले क्यारिकेचर गराउँछु भनेर मैले कल्पना पनि गरेको थिएन, तपाईँ आफैले अलिकति टच्च निकालिदिनु भयो।
होइन
र तपाईँले काम गर्दा मलाई माग्नेको क्यारेक्टर गर्नुहुन्छ नि, तपाईँले क्यारेक्टर बवालै गर्नुहुन्छ क्या, बडो चित्त बुझ्छ।
होइन
अब छुट्टिने बेला भयो दाजुभाइको, त्यो क्यारेक्टर अलिकति हेरेर, किनभने पोलिटिक्सको कुरा गऱ्यौँ, लभको कुरा गऱ्यौँ, नयाँ करियर नयाँ प्रोग्रामको कुरा गऱ्यौँ, अब त्यो क्यारेक्टर चाहिँ एउटा हेर्ने, हामी टक्कसँग बिदा नाग्दैन।
होइन।
ल जा,
ओके केदार दाईलाई देख्दै गर्दा यहाँ धुर्मुस दाईलाई देखेँ होइन, म धुर्मुस दाईकै गर्छु
दुइटै गरौँ न, बरु मिक्स गरौँ।
हो।
किन भन्दाखेरि तपाईँलाई दर्शकले अहिले चिन्ने भनेको अब केदार घिमिरे आफै झुकिसक्यो तपाईँको उ देखेर।
अब के छ भने नि राजबाबु, अब यस्तो छ कि अब फिल्मको बेलामा सपोर्ट गर्ला भनेर बोलायो, खालि 61 लाख 61 लाख भनेर हैरानी पार्यो। माग्ने राजालाई त सिधै माग्ने बनाउला जस्तोको त धन्य फिल्मले कमायो। हल्का धुर्मुस कहाँ छ कुन्नी धुर्मुस
यो माग्ने बुढा फेरि कहाँबाट आएछन् आएछन् भन्ने नि सक्दै सकिन्न। अनि मेरा बाबा मामा, मेरो मामा के गरिरहेको छौ तिमी? टिलक्क रातो टिका लगाएर निचक्क परेर हेर त, बिहेको कोटमा फोटो खिचेर त्यसका बाद
तेरा बाउ के चाहिँ गर्नु त? अब हिरो भनेपछि अलिकति चिटिक्क परेर फोटो खिच्नु परेन कि क्या हो राजबाबु? कहाँ परेर बस्छ बोल न केही त।
आजबाट सुन्दर खनालको म बबाल फ्यान भएँ अब। एकदम रमाइलो कुराकानी भयो सुन्दर, यो समयको लागि एकदमै आभारी पनि छु।
हस्, thank you thank you दाई, thank you so much दाई।
र जुन किसिमले अहिले नाम कमाइराख्नु भएको छ, दर्शकले तपाईँलाई धेरै माया गर्नुभएको छ, योभन्दा अझै धेरै सफलता हासिल गर्नुहोला। किनभने तपाईँको सफलतामा खुसी हुने व्यक्तिहरूमध्ये म पनि अग्रपङ्क्तिमा आउने हो।
भन्यो भने जस्तो
सुन्दर, समयको लागि धन्यवाद र कमेडी बाजको सफलताको शुभकामना।
हस्, thank you दाई।
दर्शक, आजको कार्यक्रममा सुन्दरसँग कुराकानी भयो। सुन्दर खनाललाई योभन्दा अगाडि म राम्रो भन्थेँ, आजबाट चाहिँ सुन्दर खनाललाई म धेरै राम्रो भन्छु। धेरै परिपक्व कुराकानी आज सुन्दरजीसँग कुराकानी भयो र उहाँले मिहिनेत गरिराख्नु भएको छ। अब सुन्दरजीलाई जोड्दाखेरि कमेडी दरबारमा तपाईँले सुन्दरजीलाई एकदमै मन पराउनु भएको छ, यसमा कुनै शङ्का भएन। अब सुन्दरजीले कमेडी बाज भनेर सो ल्याउँदै हुनुहुन्छ। जसरी कमेडी दरबारमा सुन्दर खनाललाई साथ दिनुभयो, त्यसरी नै कमेडी बाजमा पनि सुन्दर खनाललाई साथ दिनका लागि मैले यति बेला विनम्र अनुरोध गरेँ र सुन्दर खनाल र कमेडी बाजको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil.
मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।